जापानी भाषा बोल्नको लागि बिहानदेखि बेलुकासम्म प्रयोग हुने वाक्यहरू लिएर आएको छु। एकदम महत्त्वपूर्ण रहेको छ, अन्तिमसम्म हेर्नुहोला। ल त सुरु गरौँ। सुरुमा रहेको छ आज बिहान कति बजे उठ्नुभयो। अब कसैलाई चाहिँ आज बिहान कति बजे उठ्नुभयो भनेर सोध्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ केसा नान्जिनी ओकिमासिताका, केसा नान्जिनी ओकिमासिताका, केसा नान्जिनी ओकिमासिताका भनेको चाहिँ आज बिहान कति बजे उठ्नुभयो भनेको है। यो चाहिँ सोध्न सक्नुहुन्छ। आज बिहान कति बजे उठ्नुभयोलाई चाहिँ जापानिजमा चाहिँ केसा नान्जिनी ओकिमासिताका भनेर सोध्न सक्नुहुन्छ। त्यस्तै अब उताबाट एन्सर आउँछ 5 बजे उठे। अब 5 बजे उठे, 6 बजे उठेलाई चाहिँ गोजिनी ओकिमासिता, गोजिनी ओकिमासिता, गोजिनी ओकिमासिता भनेको चाहिँ 5 बजे उठे भनेको है। त्यस्तै अब 6 बजे उठे भन्नु पर्यो भने चाहिँ रोकुजिनी ओकिमासिता भनेर भन्न सक्नुहुन्छ। हजुरले चाहिँ नम्बर चेन्ज गरे पुग्छ है। केसा नान्जिनी ओकिमासिताका भन्दाखेरि चाहिँ गोजिनी ओकिमासिता भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रह्यो अब नुहाउनु भयो भनेर सोध्नु पर्यो भने चाहिँ आबिमासिताका, आबिमासिताका, आबिमासिताका भनेको चाहिँ नुहाउनु भयो भनेको है। तपाईँले नुहाउनु भयो भन्नु पर्यो भने चाहिँ आबिमासिताका भनेको है। त्यस्तै अब एन्सर आउला हजुर नुहाए भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ हाई आबिमासिता, हाई आबिमासिता, हाई आबिमासिता भनेको चाहिँ हजुर नुहाए भनेको है। हजुर नुहाएलाई चाहिँ जापानिजमा चाहिँ हाई आबिमासिता भनेर भन्न सक्नुहुन्छ। अब सबै कहाँ नुहाउँछन् त नि, कोही त अल्छी पनि हुन्छन् नि त, अह नुहाइन भन्नु पर्यो भने चाहिँ इए आबिमासेन देसिता, इए आबिमासेन देसिता, इए आबिमासेन देसिता भनेको चाहिँ अह नुहाइन भनेको है। अह नुहाएको छैन भन्नु पर्यो भने चाहिँ इए आबिमासेन देसिता भन्न सक्नुहुन्छ। आबिमासिताका हाई आबिमासिता, इए आबिमासेन देसिता हजुरले भन्न सक्नुहुन्छ। त्यस्तै अब नुहाएपछि अब ब्रेकफास्टहरू त खानु पर्यो। अब के भन्ने त, बिहान के खानुभयो भनेर सोध्नु पर्यो भने चाहिँ आशा गोहान वा नानी यो ताबेमासिताका, आशा गोहान वा नानी यो ताबेमासिताका भनेको चाहिँ बिहान के खानुभयो भनेको है। बिहान के खानुभयो भनेर सोध्नु पर्यो भने चाहिँ कसैलाई कुराकानीमा चाहिँ आशा गोहान वा नानी यो ताबेमासिताका भनेर भन्न सक्नुहुन्छ है। त अनि यसको एन्सरमा चाहिँ अब पाउरोटी र अन्डा खाएँ, अब भातै खाएँ, जे भने पनि है। यहाँ चाहिँ मैले पाउरोटी र अन्डा खाएको एन्सर राखेको छु। पाउरोटी र अन्डा खाएलाई चाहिँ जापानिजमा चाहिँ पान्तो तामागो हो ताबेमासिता। त्यस्तै अब गुहान हो ताबेमासिता हैन, खुदामन हो ताबेमासिता हजुरले आफै राख्न सक्नुहुन्छ है। पान्तो तामागो हो ताबेमासिता भनेको चाहिँ पाउरोटी र अन्डा खाए भनेको है। आशा गोहान वा नानी यो ताबेमासिताका भन्दाखेरि चाहिँ पान्तो तामागो हो ताबेमासिता रहेको छ। त्यस्तै अर्को रहेको छ हिजो राम्रोसँग सुत्नुभयो भन्नु पर्यो है। कसैलाई अब कुराकानी गर्दाखेरि चाहिँ हिजो राम्रोसँग सुत्नुभयो, कति घन्टा सुत्नुभयो, के छ भनेर सोद्धाखेरि चाहिँ किनो योकु नेमासिताका, किनो योकु नेमासिताका भनेको चाहिँ हिजो राम्रोसँग सुत्नुभयो भनेको है। हिजो राम्रोसँग सुत्नुभयो, निदाउनु भयो भन्नलाई चाहिँ किनो योकु नेमासिताका भनेको है। त्यस्तै अब एन्सरमा चाहिँ हजुर 8 घन्टा सुते हैन, राम्रै सुते भन्ने बुझ्यो नि त। हजुर 8 घन्टा सुते भन्नु पर्यो भने चाहिँ हाई हाची जिखान नेमासिता, हाई हाची जिखान नेमासिता भनेको चाहिँ हजुर 8 घन्टा सुते भनेको है। हजुरले चाहिँ अब कति घन्टा सुत्नुभयो भनेर भन्न सक्नुहुन्छ। किन योकु नेमासिताका भनेको चाहिँ हिजो राम्रोसँग सुत्नुभयो। त्यस्तै हाई हाची जिखान नेमासिता भनेको चाहिँ हजुर 8 घन्टा सुते भनेको है। त्यस्तै नेक्स्ट रहेको छ आज बिहानको मौसम कस्तो छ। अब आज बिहानको मौसम कस्तो छलाई चाहिँ जापानिजमा चाहिँ केसानो तेन्की वा दो देशका, केसानो तेन्की वा दो देशकालाई चाहिँ जापानिजमा चाहिँ नेपालीमा चाहिँ आज बिहानको मौसम कस्तो छ भनेको है। बिहानको मौसम कस्तो छ भनेर कुराकानी गर्दाखेरि चाहिँ केसानो तेन्की वा दो देशका भनेर भन्न सक्नुहुन्छ है। के अरे उच्चारण गर्नुहोस् त, केसानो तेन्की वा दो देशका भनेको चाहिँ आज बिहानको मौसम कस्तो छ भनेको है। त्यस्तै अब साथीले अब कसैले भन्ला घाम लागेको छ अलि चिसो छ भनेको है। अहिले चाहिँ जाडो छ, पानी परिरहेको हुन्छ नि त, त्यही भएर अब घाम पनि लागेको हुन्छ। घाम लागेको छ तर अलि चिसो छलाई चाहिँ जापानिजमा चाहिँ हारे देश देमो सुकोसी सामुई देश, हारे देश देमो सुकोसी सामुई देश भनेको चाहिँ घाम लागेको छ तर अलि चिसो छ भनेको है। के अरे हारे देश भनेको चाहिँ घाम लागेको छ भनेको है। देमो भनेको चाहिँ बट तर रहेको छ, सुकोसी भनेको अलि थोरै हैन, सामुई देश भनेको चिसो भनेको है। हारे देश देमो सुकोसी सामुई देश भनेको चाहिँ घाम लागेको छ तर अलि चिसो छ भनेको है। हजुरले चाहिँ भन्न सक्नुहुन्छ है, यही पनि कण्ठ पार्न सक्नुहुन्छ है। हारे देश देमो सुकोसी सामुई देश भनेको चाहिँ घाम लागेको छ अलिअलि चिसो छ, थोरै चिसो छ भनेको है। त्यस्तै अब नेक्स्ट सेन्टेन्स रहेको छ आज तपाईँको काम छ भनेर सोध्नु पर्यो है। अब साथीभाइ कोही दाइ दिदी कोही भेट्नुभयो भने चाहिँ अब आज तपाईँको काम छ भनेर त सोध्नु परिहाल्यो, जापानमा त काम नगरी सुखै छैन होइन। त्यसको लागि आज तपाईँको काम छलाई चाहिँ जापानिजमा चाहिँ केवा सिगोतो देशका, केवा सिगोतो देशका, नान्चिकारा देशका भनी भन्न सक्नुहुन्छ, कति बजेदेखि हो है। केवा सिगोतो देशका भनेको चाहिँ आज तपाईँको काम छ भनेको है। आज तपाईँको काम छलाई चाहिँ जापानिजमा चाहिँ केवा सिगोतो देशका भनेर भन्न सक्नुहुन्छ। अब उताबाट कोही एन्सर आउला होइन, छ हो काम छ होइन, 6 बजेदेखि हो भन्नु पर्यो भने चाहिँ हाई रोकुजिकारा सिगोतो देश, हाई रोकुजिकारा सिगोतो देश हो 6 बजेदेखि छ भनेको है। 6 बजेदेखि छ आज काम छ भन्नु पर्यो भने चाहिँ हाई रोकुजिकारा सिगोतो देश भनेर भन्न सक्नुहुन्छ। हजुरहरूले अझसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, लाइक पनि गर्न नबिर्सिनुहोला है, कमेन्ट पनि गरिदिनु होला। त्यस्तै नेक्स्ट सेन्टेन्स रहेको छ आजको दिन राम्रो छ है, आजको दिन राम्रो दिन हो भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ केवा इही देशका, केवा इही देशका भनेको चाहिँ आजको दिन राम्रो हो भनेर सोधेको है। आजको दिन कस्तो छ, राम्रो छ है भन्नु पर्यो भने चाहिँ केवा इही देशका भनेर भन्न सक्नुहुन्छ है। के अरे केवा इही देशका भनेको चाहिँ आजको दिन राम्रो हो भनेर सोधेको है। अब उताबाट एन्सर आउला हो निकै रमाइलो दिन छ भन्नु पर्यो है। हाई सुकोसी तानोसी हि देश है, हाई सुकोसी तानोसी हि देश भनेको चाहिँ हो निकै रमाइलो छ, थोरै रमाइलै छ भनेको है। हाई सुकोसी तानोसी हि देश भनेको चाहिँ हो निकै रमाइलो छ भनेको है। केवा इही देशका भन्दाखेरि चाहिँ हाई सुकोसी तानोसी देश भनेर पनि, तानोसी हि देश भनेर पनि भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ अब अहिले के गर्दै हुनुहुन्छ, वा कसैलाई चाहिँ अहिले के गर्दै हुनुहुन्छ भन्नु पर्यो भने चाहिँ इमा नानी यो सितेमासका, इमा नानी यो सितेमासका भनेको चाहिँ अहिले के गर्दै हुनुहुन्छ, तत्कालै के गर्दै हुनुहुन्छ लाई जनाउँछ है। तत्कालै के गर्दै हुनुहुन्छ लाई चाहिँ इमा नानी यो सितेमासका भनेर भन्न सक्नुहुन्छ है। इमा नानी यो सितेमासका भनेको चाहिँ अहिले के गर्दै हुनुहुन्छ। अब उता के गर्दैछ त, म खाना खाँदैछु भन्नु पर्यो भने चाहिँ स्योकुजी हो सितेमास, स्योकुजी हो सितेमास, स्योकुजी हो सितेमास भनेको चाहिँ खाना खाँदैछु भनेको है। अहिले चाहिँ खाना लागेको बेला चाहिँ स्योकुजी हो सितेमास भनेको चाहिँ अहिले खाना खाइरहेको छु भनेको है, खाँदैछुले चाहिँ जनाउँछ है। इमा नानी हो सितेमासका भन्दाखेरि चाहिँ स्योकुजी हो सितेमास भनी भन्न सक्नुहुन्छ। बेन्क्यो सितेमास पनि भन्न सक्नुहुन्छ है। पढ्दैछु, हजुर के गर्दै हुनुहुन्छ त्यो भन्न सक्नुहुन्छ। अहिले चाहिँ हजुरहरू इमा नानी हो सितेमासका भनेर मैले क्वेसन गरेको छु, त्यसको चाहिँ एन्सर चाहिँ हजुरले कमेन्टमा दिन सक्नुहुन्छ है। एउटा कमेन्ट दिनुहोला है सबैले। त्यस्तै अब नेक्स्ट रहेको छ थकाइ लागेको छ। अब थकाइ लागेको छलाई चाहिँ कसरी सोध्ने त, चुखारे तेमासका है। अब यसो देख्दा कसैलाई चाहिँ थकाइ लागेको चाहिँ अनुभव भइरहेको छ भने चाहिँ त्यही देख्दाखेरि चाहिँ चुखारे तेमासका भनेर सोध्न सक्नुहुन्छ है। थकाइ लागेको छ भनेर सोधेको है। चुखारे तेमासका, चुखारे तेमासका भनेको चाहिँ थकाइ लागेको छ भनेको है। त्यस्तै अब उसले चाहिँ हो देखेर अब थकाइ लागेको हुन्छ, अब काम जुत्तो हान्दाखेरि चाहिँ हो अलि थकाइ लागेको छ, हो अलि थकाइ लागेको छलाई चाहिँ जापानिजमा चाहिँ हाई सुकोसी चुखारेमासिता, हाई सुकोसी चुखारेमासिता, हाई सुकोसी चुखारेमासिता भनेको चाहिँ हो अलि थकाइ लागेको छ भनेको है। हो अलि थकाइ लागेको छलाई चाहिँ जापानिजमा चाहिँ हाई सुकोसी चुखारेमासिता भनेको छ है। हजुरले चाहिँ अलि थकाइ लागेको छलाई चाहिँ जापानिजमा चाहिँ हाई सुकोसी चुखारेमासिता भनेर भन्न सक्नुहुन्छ। त्यस्तै अब बेलुकाको खाना खान्छु भन्नु पर्यो है। अब थकाइ लागेको हुन्छ होइन, थकाइ लागिसक्यो है, आराम गर्दै अब बेलुकाको खाना खान्छुलाई चाहिँ जापानिजमा चाहिँ कोरेकारा बान गुहान हो ताबेमास, कोरेकारा बान गुहान हो ताबेमास, कोरेकारा बान गुहान हो ताबेमास भनेको चाहिँ अब बेलुकाको खाना खान्छु भनेको है। अब बेलुकाको खाना खान्छु भन्नु पर्यो भने चाहिँ कोरेकारा बान गुहान हो ताबेमास भनेर भन्न सक्नुहुन्छ। त्यस्तै अब उताबाट कसैले सोध्यो होला खाइसकेपछि बेलुकाको खाना मिठो थियो भनेर सोध्यो है, पास्टमा सोधेको छ है, पास्टमा भयो है। बेलुकाको खाना मिठो थियोलाई चाहिँ जापानिजमा चाहिँ बान गुहान वा ओइसिकात्ता देशका, बान गुहान वा ओइसिकात्ता देशका, बान गुहान वा ओइसिकात्ता देशका भनेको चाहिँ बेलुकाको खाना मिठो थियो भनेर सोधेको है। बेलुकाको खाना मिठो थियोलाई चाहिँ जापानिजमा चाहिँ बान गुहान वा ओइसिकात्ता देशका भनेर सोध्न सक्नुहुन्छ है। कसैले खाइरहेको छ, खाइसक्यो होइन, अब कस्तो छ, केकी वा ओइसिकात्ता देशका, अब केक खाइरहेछ भने केकी वा ओइसिकात्ता देशका, त्यो केक मिठो थियो भनेर सोधेको है। हाई ओइसिकात्ता देश भन्छ होइन, मिठै हुन्छ नि त, अँ मिठो छ भनेको है। बेलुकाको खाना मिठो थियो भन्दाखेरि चाहिँ बान गुहान वा ओइसिकात्ता देशका भनेर भन्न सक्नुहुन्छ। त्यस्तै अब खाना खाइयो, अब सुत्ने समय भइसक्यो भन्नु पर्यो है। अब सुत्ने समय भइसक्यो है भनेर भन्दाखेरि चाहिँ सोरो सोरो नेरुजी खान देश, सोरो सोरो नेरुजी खान देश भनेको चाहिँ अब सुत्ने समय भइसक्यो है भनेको है। अब सुत्ने समय भयो भन्नु पर्यो भने चाहिँ सोरो सोरो नेरुजी खान देश, सोरो सोरो नेरुजी खान देश भनेको चाहिँ अब सुत्ने समय भयो भनेको है। सोरो सोरो नेरुजी खान देश भनेको चाहिँ अब सुत्ने समय भइसक्यो है भनेको है। त्यस्तै अर्को रहेको छ आजको सबैभन्दा रमाइलो कुरा के थियो है। आजको सबैभन्दा रमाइलो कुरा के थियो भनेर कसैलाई सोध्नु पर्यो भने चाहिँ केवा इचिबान तानोसिकात्ता कोतो वा नान देशका, केवा इचिबान तानोसिकात्ता कोतो वा नान देशका भनेको चाहिँ आजको सबैभन्दा रमाइलो कुरा के थियो भनेको है। लास्टमा अब सुत्दाखेरि चाहिँ अब साथीभाइसँग कुरा गर्दा चाहिँ आजको सबैभन्दा रमाइलो कुरा के थियो भनिन्छ नि, त्यसलाई चाहिँ केवा इचिबान तानोसिकात्ता कोतो वा नान देशका भनेर सोध्न सक्नुहुन्छ है। अब उसले एन्सर देला, उसले अब काम छिट्टै सकियो र आराम गर्न सके भन्ला है। अब म त अहिले रुगा लाएर कस्तो थकित भएको छु, त्यही भएर चाहिँ यो राखेको मेरो ट्याक्कै हिजोसम्म उनाजी रहेको छ है। काम छिट्टै सकियो र आराम गर्न सके भन्नु पर्यो भने चाहिँ सिगोतो गा हायाकु वाते इक्कुरी देखिमासिता, सिगोतो गा हायाकु वाते इक्कुरी देखिमासिता भनेको चाहिँ काम छिट्टै सकियो र आराम गर्न सके भनेको है। हजुरले नि अब के राम्रो थियो त्यो चाहिँ भन्न सक्नुहुन्छ। त्यस्तै मैले अब के गरेँ त, अब मैले अर्को पनि गरेको छु है। त्यस्तै अब नयाँ किताब पढेँ भन्नु पर्यो है। अब के भयो त, आतरासी होन हो योबिमासिता, आतरासी होन हो योबिमासिता, आतरासी होन हो योमिमासिता भनेको चाहिँ नयाँ किताब पढेँ भनेको है। के वा इचिवान तानुसिकात्ता कोतो वा नान देशका भन्दाखेरि चाहिँ आतरासी होन हो योमिमासिता भनेर पनि भन्न सक्नुहुन्छ। त्यस्तै काम छिट्टै सक्यो र आराम गर्न सकेलाई पनि सिगोतो गा हायाकु वाते युक्कुरी देखिमासिता पनि भन्न सक्नुहुन्छ।
त्यो गर्न सक्दिनँ। अब त्यो गर्न सक्दिनलाई चाहिँ जापानिजमा चाहिँ सोरेवा देखिमासेन, सोरेवा देखिमासेन, सोरेवा देखिमासेन भनेको चाहिँ त्यो गर्न सक्दिनँ भनेको है। अब केही काम गर्दाखेरि चाहिँ त्यो गर्न सक्दिनँ भन्नु पर्यो भने चाहिँ सोरेवा देखिमासेन भनेर भन्न सक्नुहुन्छ है। के अरे सोरेवा देखिमासेन भनेको चाहिँ त्यो गर्न सक्दिनँ भनेको है, गर्न सक्दिनँ भनेको है देखिमासेन। सोरेवा देखिमासेन भनेको चाहिँ कोरेवा देखिमासेन यो गर्न सक्दिनँ, सोरेवा देखिमासेन त्यो गर्न सक्दिनँ भनेको है। बुझ्नुभयो है। त्यो गर्न सक्दिनँलाई चाहिँ सोरेवा देखिमासेन रहेको छ। त्यस्तै अब त्यो अलि गाह्रो छ भन्नु पर्यो है, गर्न सकिएन। अब त्यस्तै त्यो अलि गाह्रो छ भन्नु पर्यो भने चाहिँ चोत्तो मुजुखासी देश, चोत्तो मुजुखासी देश, चोत्तो मुजुखासी देश भनेको चाहिँ अब गाह्रो भएको बेला चाहिँ त्यो अलि गाह्रो छ हैन, केही काम गरिरहेको बेला त्यो गर्न सक्दिनँ भन्नुभयो। त्यसपछि अब त्यो किन सक्दैन भनेर उताबाट आउला नि त केही, त्यसपछि चाहिँ त्यो अलि गाह्रो छ भन्नु पर्यो भने चाहिँ चोत्तो मुजुखासी देश भनेर भन्न सक्नुहुन्छ। अब किन गाह्रो भयो त हैन, त्यस्तो वाक्य रहेको छ मेरो टाउको दुखेको छ। अब केही भएर त गाह्रो भयो नि त। मेरो टाउको दुखेको छलाई चाहिँ जापानिजमा चाहिँ आतामागा इताई देश, आतामागा इताई देश, आतामागा इताई देश भनेको चाहिँ मेरो टाउको दुखेको छ भनेको है। टाउको दुख्नुलाई चाहिँ आतामागा इताई देश भनिन्छ है। आतामागा इताई भनेको चाहिँ टाउको दुखेको छ रहेको छ है। त्यस्तै अब पेट दुखेको छ यसैमा हुन्छ, पेटलाई चाहिँ के भन्छ ओनाखा भन्छ है। ओनाखागा इताई देश भन्नु पर्यो भने चाहिँ पेट दुखेको छ हुन्छ, त्यसरी बनाउन सकिन्छ। अब मेरो टाउको दुखेको छलाई चाहिँ आतामागा इताई देश रहेको छ। अब टाउको दुख्यो, बिरामी पर्यो, अब के हुन्छ त अस्पताल जान मन लाग्छ है। म अस्पताल जान चाहन्छुलाई चाहिँ ब्योइन ए इकिताई देश, ब्योइन ए इकिताई देश भनेको चाहिँ म अस्पताल जान चाहन्छु भनेको है। यो इकिताई भनेको चाहिँ जान चाहनु, ब्योइन भनेको चाहिँ अस्पताल रहेको छ। ब्योइन ए इकिताई देश भनेको चाहिँ म अस्पताल जान चाहन्छु रहेको छ। अब अस्पताल गइयो होइन, मैले औषधि खाएँ होइन, मैले औषधि चाहिँ खाइसकेँ भन्नु पर्यो भने चाहिँ कुसुरी हो नोमिमासिता, कुसुरी हो नोमिमासिता, कुसुरी हो नोमिमासिता भनेको चाहिँ मैले औषधि खाएँ भनेको है। कुसुरी भनेको चाहिँ औषधि रहेको छ है। कुसुरी हो नोमिमासिता भनेको चाहिँ पास्टमा भयो, मैले औषधि खाएँ खाइसकेँ भनेको है। मैले औषधि खाइसकेँ खाएँलाई चाहिँ कुसुरी हो नोमिमासिता भनेर भन्न सक्नुहुन्छ। त्यस्तै अब म ठिक छु, औषधि खाएपछि ठिक भइन्छ होइन, कि आराम गरेपछि। अब म ठिक छुलाई चाहिँ जापानिजमा चाहिँ मो दाइजोबु देश, मो दाइजोबु देश, मो दाइजोबु देश भनेको चाहिँ अब म ठिक छु भनेको है। अब ठिक भएपछि के गरिन्छ त, अब के गरिन्छ त, म टिभी हेरिरहेको छु, म टिभी हेरिरहेको छुलाई चाहिँ जापानिजमा चाहिँ तेरेबियो मितेइमास, तेरेबियो मितेइमास, तेरेबियो मितेइमास भनेको चाहिँ म टिभी हेरिरहेको छु भनेको है। तेरेबियो मितेइमास भनेको चाहिँ म टिभी हेरिरहेको छु। त्यस्तै नेक्स्ट रहेको छ अब कार्डबाट तिर्न मिल्छ भन्नु पर्यो है। पैसा चाहिँ कार्डबाट तिर्न मिल्छ भनेर सोध्नलाई चाहिँ जापानिजमा चाहिँ कादो दे हाराएमास्का, कादो दे हाराएमास्का भनेको चाहिँ कार्डबाट तिर्न मिल्छ भनेको है। कोन्बिनीमा चाहिँ अब पैसा अब छैन जस्तो लाग्यो, अब हजुरलाई कार्डबाट तिर्न मन छ भने चाहिँ कादो दे हाराएमास्का भनेर भन्न सक्नुहुन्छ है। कादो दे हाराएमास्का भनेको चाहिँ कार्डबाट तिर्न मिल्छ भनेर सोधेको है। मिल्छ भन्यो भने चाहिँ हजुरले तिर्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ अब यो चाहिँ अब बाटोतिर कहीँ कतै जाँदाखेरि चाहिँ विशेष काम लाग्छ है। कृपया यहाँ पर्खनुहोस् भन्ने है। कृपया यहाँ पर्खनुहोस्लाई चाहिँ जापानिजमा चाहिँ कोकोदे मात्ते खुदासाई, कोकोदे मात्ते खुदासाई, कोकोदे मात्ते खुदासाई भनेको चाहिँ कृपया यहाँ पर्खनुहोस् भनेको है। कसैलाई चाहिँ यहाँ पर्खनुहोस् भन्नु पर्यो भने चाहिँ कोकोदे मात्ते खुदासाई भनेर भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ सोझै जानुहोस्, सिधै जानुहोस्। कसैले बाटो सोद्धाखेरि चाहिँ सोझै जानुहोस्, सिधै जानुहोस् भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ मासुगो इत्ते खुदासाई, मासुगो इत्ते खुदासाई, मासुगो इत्ते खुदासाई भनेको चाहिँ सिधै जानुहोस्, सोझै जानुहोस् भनेको है। के अरे मासुगो इत्ते खुदासाई भनेको चाहिँ सोझै सिधै जानुहोस् रहेको छ। त्यस्तै अब बायाँ मोड्नुहोस् पनि भन्नु पर्ला नि त। बायाँ मोड्नुहोस्लाई चाहिँ हिदारिनी मागात्ते खुदासाई, हिदारिनी मागात्ते खुदासाई, यो चाहिँ जहाँ पनि काम लाग्छ है। हिदारिनी मागात्ते खुदासाई भनेको चाहिँ बायाँ मोड्नुहोस् भनेको है। कसैलाई चाहिँ अब बाटो सोद्धाखेरि होस् या आफूले कसैलाई सोद्धाखेरि होस्, त्यो बेला चाहिँ बुझ्नु र बुझाउन पनि पर्ने हुँदा चाहिँ हिदारिनी मागात्ते खुदासाई भनेको चाहिँ लेफ्ट मोड्नुहोस् भनेको के, बायाँ मोड्नुहोस् रहेको है। त्यस्तै दायाँ मोड्नुहोस्लाई चाहिँ मिगिनी मागात्ते खुदासाई, मिगिनी मागात्ते खुदासाई, मिगिनी मागात्ते खुदासाई भनेको चाहिँ दायाँ मोड्नुहोस्, राइट टर्न लिनुहोस् भनेको है। दायाँ बढ्नुहोस्लाई चाहिँ मिगिनी मागात्ते खुदासाई रहेको छ। त्यस्तै अब कहीँ कतै चाहिँ कृपया यहाँ रोक्नुहोस् भन्नु पर्यो भने चाहिँ कोकोदे तोमेते खुदासाई, कोकोदे तोमेते खुदासाई, कोकोदे तोमेते खुदासाई भनेको चाहिँ कृपया यहाँ रोक्नुहोस् भनेको है। कसैलाई चाहिँ यहाँ रोक्नुहोस् भन्नु पर्यो भने चाहिँ कोकोदे तोमेते खुदासाई भनेर भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ, अलि प्याटर्न फरक रहेको छ, मिटिङ कति बजे सुरु हुन्छ। अब कसैलाई चाहिँ केही कुरा चाहिँ कति बजे सुरु हुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ तपाईँले चाहिँ यसरी सोध्न सक्नुहुन्छ है। खाइगी वा नान्जी कारा देशका, खाइजी वा नान्जी कारा देशका भनेको चाहिँ अब मिटिङ कति बजे सुरु हुन्छ, कति बजेदेखि हो भनेको है। मिटिङ चाहिँ कति बजेदेखि हो, कति बजेदेखि हुन्छ भन्नलाई चाहिँ खाइगी वा नान्जी कारा देशका भनेको है। मिटिङ चाहिँ कति बजेदेखि हो हैन, कति बजे सुरु हुन्छ भन्न सोधेको है। खाइगी वा नान्जी कारा देशका भनेको चाहिँ मिटिङ चाहिँ कति बजेदेखि हो भनेको है। त्यस्तै अब यो खाइगीको ठाउँमा चाहिँ अब स्कुल हैन के सोध्न चाहनुहुन्छ त्यही राख्नुभयो भने चाहिँ है गाक्को वा नान्जी कारा देशका है। त्यस्तै अरू के के हुन्छ हजुरले चाहिँ भन्न सक्नुहुन्छ। मिटिङ कति बजे सुरु, कति बजेदेखि हो भन्नलाई चाहिँ खाइगी वा नान्जी कारा देशका भनेर भन्न सक्नुहुन्छ। त्यस्तै अब बाटोमा कहीँ कतै चाहिँ प्रहरीलाई बोलाउनुहोस् भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ केही साचु हो योन्दे खुदासाई, केही साचु हो योन्दे खुदासाई, केही साचु हो योन्दे खुदासाई भनेको चाहिँ प्रहरीलाई बोलाउनुहोस् भनेको है। बाटोमा कहीँ कतै के हुँदाखेरि चाहिँ प्रहरीलाई बोलाउनुहोस् भन्नु पर्यो भने चाहिँ केही साचु हो योन्दे खुदासाई भन्न सक्नुहुन्छ। त्यस्तै अब एम्बुलेन्स बोलाउनुहोस्लाई चाहिँ जापानिजमा चाहिँ क्युक्युस्या, क्युक्युस्या भनेको चाहिँ एम्बुलेन्स है। यो चाहिँ कण्ठ पार्नुलाई पछाडि चाहिँ ओ योन्दे खुदासाई एउटै रहेको छ। क्युक्युस्या ओ योन्दे खुदासाई भनेको चाहिँ एम्बुलेन्स बोलाउनुहोस् भनेको है। एम्बुलेन्स बोलाउनुहोस् भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ क्युक्युस्या ओ योन्दे खुदासाई भन्न सक्नुहुन्छ। त्यस्तै अब डक्टरलाई बोलाउनुहोस् भन्नु पर्यो भने चाहिँ अब आफै पनि बनाउन सक्नुहुन्छ है। डक्टरलाई चाहिँ इस्या भनिन्छ, इस्या ओ योन्दे खुदासाई भनेको चाहिँ डक्टरलाई बोलाउनुहोस् रहेको छ। अब साथीलाई बोलाउनुहोस् भन्नु पर्यो भने चाहिँ साथीलाई के भन्छ, तोमोदाजी हो योन्दे खुदासाई। यसरी आफैले पनि वाक्यहरू बनाउन सक्नुहुन्छ। त्यस्तै नेक्स्ट वाक्य रहेको छ, अब आफू बाहिर जाँदा कहीँ कतै जाँदा चाहिँ साथीलाई कसैलाई भन्नु पर्यो भने चाहिँ एसी बन्द गरेर आउनुहोस् होइन भन्नु पर्यो भने चाहिँ याकोन हो खेसिते कारा किते खुदासाई होइन, याकोन हो खेसिते कारा किते खुदासाई भनेको चाहिँ एसी बन्द गरेर आउनुहोस् भनेको है। अब बाहिर निस्किँदा चाहिँ साथी पछाडि चाहिँ अब एसी बन्द गरेर आइज भन्नु पर्यो भने चाहिँ के भन्नु पर्यो त, याकोन हो खेसिते कारा किते खुदासाई भनेर भन्न सक्नुहुन्छ। त्यस्तै अब निस्किँदा ढोका लगाउनुहोस् भन्नु पर्यो के, कसैलाई चाहिँ अब निस्किँदा ढोका लगाउनुहोस् भन्नु पर्यो भने चाहिँ देरुतोकी दोआ हो सिमेते खुदासाई, देरुतोकी दोआ हो सिमेते खुदासाई भनेको चाहिँ निस्किँदाखेरि चाहिँ है, निस्किने बेलामा चाहिँ ढोका चाहिँ लगाउनुहोस्, बन्द गर्नुहोस् भनेको है। के अरे देरुतोकी दुआ हो सिमेते खुदासाई भनेको चाहिँ निस्किँदा बेलामा ढोका लगाउनुहोस् रहेको छ है। फेरि बिर्स्यो भने त फेरि चोर पसेर चोर दिन्छन् नि, त्यही भएर चाहिँ देरुतोकी दुआ हो सिमेते खुदासाई भनेर भन्न सक्नुहुन्छ। त्यस्तै अब नेक्स्ट वाक्य रहेको छ जुत्ता मिलाएर राख्नुहोस्। अब जुत्ता मिलाएर राख्नुहोस्लाई चाहिँ के भनिन्छ त जापानिजमा, कुचु हो सोरोयते खुदासाई, कुचु हो सोरोयते खुदासाई भनेको चाहिँ जुत्ता मिलाएर राख्नुहोस् भनेको है। जुत्ता चाहिँ मिलाएर राख्नुपर्ने हुन्छ नि त, अलि राम्रो देखिन्छ। कुचु हो सोरोयते खुदासाई भनेको चाहिँ जुत्ता मिलाएर राख्नुहोस् भनेको है। के अरे जुत्ता मिलाएर राख्नुहोस्लाई चाहिँ कुचु हो सोरोयते खुदासाई रहेको छ। त्यस्तै अर्को वाक्य रहेको छ अल्छी लाग्नु होइन। अल्छी लाग्नुलाई चाहिँ दारुई देश, दारुई देश, दारुई देश भनेको चाहिँ अब अल्छी लाग्नु रहेको छ। अब आफूलाई चाहिँ अलि थाकेको जस्तो अलि अल्छी लागेको होइन, गर्मी भएर केही भएर अल्छी लागेको छ भने चाहिँ दारुई देश भनेर भन्न सक्नुहुन्छ है। दारुई देश भनेको चाहिँ अल्छी लाग्नु रहेको छ। त्यस्तै अब निद्रा लाग्नुलाई चाहिँ हजुरलाई थाहा नै होला के भन्छ त। निद्रा लाग्नुलाई चाहिँ हजुरले कमेन्टमा भन्नुहोला है, सजिलो छ के रहेको छ। त्यस्तै अब अर्को रहेको छ आज गाह्रो भयो है, आज गाह्रो भयो, काम गर्दा जाँदा चाहिँ आज गाह्रो भयो भन्नु पर्यो भने चाहिँ केउवा ताइहेन देसिता, केउवा ताइहेन देसिता, केउवा ताइहेन देसिता भनेको चाहिँ आज गाह्रो भयो भनेको है। केउवा ताइहेन देसिता भनेको चाहिँ आज गाह्रो भयो रहेको छ।
त्यस्तै अर्को वाक्य रहेको छ, हामीले चाहिँ कहीँ कतै साथीहरूलाई कसैलाई सोधिराख्नु पर्ने हुन्छ, तपाईँको कोठा कति तलामा छ है, तपाईँको कोठा कति तलामा छ भनेर सोध्नु पर्यो भने चाहिँ आनातानो यावा नानखाई देशका, आनातानो यावा नानखाई देशका, आनातानो यावा नानखाई देशका भनेको चाहिँ तपाईँको कोठा कति तलामा छ भनेको है। कसैलाई चाहिँ अब कोठा कतिमा छ भनेर सोध्नु पर्यो भने चाहिँ आनातानो यावा नानखाई देशका भनेर भन्न सक्नुहुन्छ।
अहिले कस्तो छ भन्नु पर्यो है। कसैलाई चाहिँ अब भेट्दा उ गर्दा होइन गेन्की देशका ठाउँमा गेन्की देशका भन्न पनि सक्नुहुन्छ। त्यस्तै अहिले कस्तो छ भन्नु पर्यो भने चाहिँ होइन साइकिन दौ देशका, साइकिन दौ देशका, साइकिन दौ देशका भनेको चाहिँ अहिले कस्तो छ भनेर सोधेको है। साइकिन भनेको चाहिँ आजकल, आजकल कस्तो छ, के हुँदैछ भन्न खोजेको है यसले है। अहिले कस्तो छ भन्दाखेरि चाहिँ साइकिन दौ देशका भन्न सकिन्छ। त्यस्तै अर्को नेक्स्ट रहेको छ, अब उसले उत्तरमा चाहिँ ठिकै छ भन्ला है, ठिक ठिकै छ भन्यो भने चाहिँ मामे मामे देश, मामे मामे देश, मामे मामे देश भनेको चाहिँ ठिक ठिकै छ, ठिकै छ भनेको है। यो चाहिँ सामान्य अवस्थामा नराम्रो छैन भन्न पनि भएन, राम्रो छ भन्न पनि भएन, ठिकै छ भन्नु पर्यो भने चाहिँ मामे मामे देश भनेर भन्न सक्नुहुन्छ है, ठिकै छ होला है। साइकिन दौ देशका भन्दा मामे मामे देश भनेर भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ, धेरै पछि भेट भयो। अब कोही साथीहरू होइन कसैसँग चाहिँ धेरै पछि पछि भेट भयो भन्नु पर्यो भने चाहिँ हिसासिबुरी देश ने, हिसासिबुरी देश ने, हिसासिबुरी देश ने भनेको चाहिँ धेरै पछि भेट भयो है भनेको है साथीहरूमा। अझ यसमा पोलाइटमा चाहिँ हिसासिबुरी देश भनेको चाहिँ धेरै पछि भेट भयो भनेको है। हिसासिबुरी देश भनेको चाहिँ धेरै पछि भेट भयो रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ, अब भेट त भयो होइन, त्यसपछि त अब तपाईँलाई भेटेर खुसी लाग्यो भन्नु पर्यो है। तपाईँलाई भेटेर खुसी लाग्योलाई चाहिँ जापानिजमा चाहिँ ओआई देखिते उरेसी देश, ओआई देखिते उरेसी देश भनेको चाहिँ तपाईँलाई भेटेर खुसी लाग्यो भनेको है। तपाईँलाई भेटेर खुसी लाग्योलाई चाहिँ जापानिजमा चाहिँ ओआई देखिते उरेसी देश भनेर भन्न सक्नुहुन्छ है। के अरे ओआई देखिते उरेसी देश भनेको चाहिँ तपाईँलाई भेटेर खुसी लाग्यो भनेको। त्यस्तै नेक्स्ट वाक्यमा जाउँ, कहाँ जाँदै हुनुहुन्छ। अब कसैलाई चाहिँ कहाँ जाँदै हुनुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ दोकोनी इकिमासका, दोकोनी इकिमासका, दोकोनी इकिमासका भनेको चाहिँ कहाँ जाँदै हुनुहुन्छ भनेको है। त्यस्तै अब कहाँ जाँदै हुनुहुन्छ भनियो, त्यस्तै अब के भयो भनेर भन्नु पर्यो है। के भयो भन्नलाई चाहिँ दौसीमासिताका, दौसीमासिताका, दौसीमासिताका भनेको चाहिँ के भयो भनेको है। मैले चाहिँ यहाँ धेरै सबै पोलाइटमै राखेको छु है। के भयोलाई चाहिँ दौसीमासिताका भनेर भन्न सक्नुहुन्छ। दौसितान पनि भन्न सक्नुहुन्छ है। सीमासिताको चाहिँ दौसिता हुन्छ। दौसितान देशका भनेको नि के भयो भनेको साथीहरूसँग बोल्दा चाहिँ यो पोलाइटमा चाहिँ दौसीमासिताका भनेको चाहिँ के भयो भनेको है। त्यस्तै नेक्स्ट रहेको छ चिन्ता नलिनुहोस् हैन। चिन्ता नलिनुहोस् भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ सिनपाई सिनाइते खुदासाई, सिनपाई सिनाइते खुदासाई, सिनपाई सिनाइते खुदासाई भनेको चाहिँ चिन्ता नलिनुहोस् भनेको है। कसैलाई केही चिन्ता परिरहेको छ, केही गरिरहेको छ भने चाहिँ अब चिन्ता नलिनुहोस् भन्नु पर्यो भने चाहिँ सिनपाई सिनाइते खुदासाई, सिनपाई सिनाइते खुदासाई भनेको चाहिँ चिन्ता नलिनुहोस् भनेको है। कसैले चाहिँ अब दुःखको कुरा सुनायो, केही भयो होइन, त्यस्तो बेलामा चाहिँ अब चिन्ता नलिनुहोस् भन्नु पर्यो भने चाहिँ सिनपाई सिनाइते खुदासाई भनेर भन्न सक्नुहुन्छ। त्यस्तै अब चिन्ता नलिनुहोस् त भनियो, अब छुट्न नि सकिन्छ होइन। साथी भेट भएको छ, अब ख्याल गर्नुहोस् पनि भन्नु पर्यो नि त दुःखको कुरा सुनाएपछि त होइन। ख्याल गर्नुहोस्लाई चाहिँ कियोत्सुकेते खुदासाई, कियोत्सुकेते खुदासाई, कियोत्सुकेते खुदासाई भनेको चाहिँ अब ख्याल गर्नुहोस् भनेको है। कियोत्सुकेते खुदासाई भनेको चाहिँ ख्याल गर्नुहोस् भनेको है। अब कसैले चाहिँ अब राम्रोसँग काम गर्दैछ होइन, राम्रोसँग गर, अलि ध्यान दिएर है भन्नु पर्यो भने चाहिँ कियोत्सुकेते मात्र पनि भन्न सक्नुहुन्छ है। कियोत्सुकेते भनेको चाहिँ ख्याल गरेर, ख्याल गरेर राम्रोसँग भनेको है। यहाँ पनि अब ख्याल गर्नुहोस् भन्नु पर्यो भने चाहिँ कियोत्सुकेते खुदासाई पनि भन्न सक्नुहुन्छ। त्यस्तै अब के खानुहुन्छ होइन, कसैलाई चाहिँ के खानुहुन्छ कुराकानी गर्दा अब के खाने, के खानुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ नानी हो ताबेमासका, नानी हो ताबेमासका, नानी हो ताबेमासका भनेको चाहिँ के खानुहुन्छ भनेको है। के खानुन्छलाई चाहिँ नानी हो ताबेमासका भनिन्छ। अब के खाने त होइन, मोमो हो,
ताबेमास पनि भन्न सक्छ हैन, के खान्छ त्यो खाइन्छ। त्यसपछि अब मोमो कस्तो छ त है, मोमो चाहिँ मिठो छ है भन्नु पर्यो भने चाहिँ मिठो छ हैलाई चाहिँ जापानिजमा चाहिँ ओइसी देश ने, ओइसी देश हैन, ओइसी देश भन्न सक्नुहुन्छ है। साथीहरूमा चाहिँ ओइसी देश नै पनि भनिन्छ। ओइसी देश भनेको चाहिँ मिठो छ भनेको है। ओइसी देश नै भनेको चाहिँ अब साथी साथीहरूमा बोल्दा चाहिँ मिठो छ है भनेको है। ओइसी देश नै, ओइसी देश नै भनेको चाहिँ मिठो छ है भनेको है। त्यस्तै अब कहिले अब जापानिजहरू कोहीसँग अरू पिरो नखानेले अब पिरो खायो भने चाहिँ अलिकति पिरो छ भन्नु पर्यो भने चाहिँ अलिकति पिरो छलाई चाहिँ जापानिजमा चाहिँ के भन्छ त? सुकोसी खाराई देश, सुकोसी खाराई देश, सुकोसी खाराई देश भनेको चाहिँ अलिकति पिरो छ भनेको है। सुकोसी भनेको अलिकति थोरै हैन, खाराई भनेको पिरो थाहा नै छ, देश भनेको अब छ हुन्छ हैन। सुकोसी खाराई देश भनेको चाहिँ अलिकति पिरो छ भनेको है। यो पनि हजुरले खाराई भनेको पिरो बुझिहाल्नुभयो है। सुकोसी खाराई देश, सुकोसी खाराई देश नै पिरो छ है भनेको है। त्यस्तै नेक्स्ट रहेको छ, अब कसैलाई पिरो होला कसैलाई गुलियो होला हैन। यो गुलियो छ भन्नु पर्यो भने चाहिँ अब जापानिजमा त कोरेवा आमाई देश, कोरेवा आमाई देश, कोरेवा आमाई देश भनेको चाहिँ यो गुलियो छ भनेको है। के अरे आमाई भनेको के रहेछ त यहाँ? आमाई भनेको चाहिँ गुलियो है, खाराई भनेको पिरो, आमाई भनेको चाहिँ गुलियो रहेको छ। कोरेवा आमाई देश भनेको चाहिँ यो गुलियो छ भनेको है। हजुरहरूले अझसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है, एक लाइक त गर्न नबिर्सिँदै नबिर्सिनु होला है। त्यस्तै नेक्स्ट रहेको छ, अब यो खाँदैछन् होइन, अलिकति अझै दिनुहोस् भन्नु पर्यो है। यो वाक्यमा चाहिँ म सुकोसी खुदासाई, म सुकोसी खुदासाई, म सुकोसी खुदासाई भनेको चाहिँ अलिकति अझै दिनुहोस् भनेको है। भोकाएको छ नि त पेट, अब त्यो थोरै खानु पर्यो, हालिदिँदैछ, अब थोरै दिनुहोस्, अझै थोरै दिनुहोस्, अलिकति दिनुहोस् भन्नु पर्यो भने चाहिँ म सुकोसी खुदासाई भन्न सक्नुहुन्छ है। यो चाहिँ अब केही माग्दा, थोरै केही माग्दा पनि हजुरले भन्न सक्नुहुन्छ है। म सुकोसी खुदासाई भनेको चाहिँ अलिकति अझै दिनुहोस् भनेको है। अलिकति अझै दिनुहोस् भन्नु पर्यो भने चाहिँ म सुकोसी खुदासाई भन्न सक्नुहुन्छ। त्यस्तै अब खाना त खाइयो, अब के भयो त पेट भरियो है। पेट भरिनुलाई चाहिँ पेट भरियो भन्नु पर्यो भने चाहिँ उनाखागा इप्पाई देश, उनाखागा इप्पाई देश, उनाखागा इप्पाई देश भनेको चाहिँ पेट भरियो भनेको है। पेट भरियो अगाएँ भन्नु पर्यो भने चाहिँ हैन ओनाखागा इप्पाई देश भन्न सक्नुहुन्छ। अब त्यस्तै नेक्स्ट रहेको छ, अरू केही खान्छौ त भनेर सोध्नु पर्यो है। यो वाक्यलाई चाहिँ अब कसरी भनिन्छ त, अरू केही खान्छौ त भनेर भन्नु पर्यो भने चाहिँ हैन साथी कसैलाई होकानी नानीका ताबेमासका, होकानी नानीका ताबेमासका, होकानी नानीका ताबेमासका भनेको चाहिँ अरू केही खान्छौ त भनेको है। खाइयो खाइयो अगाइयो भन्यो हैन, के थाहा अब दुःख कुरा सुनाएको छ, लास्टै पिर परेको अरू केही खाने हो कि भनेर अब एकचोटि भेटिएको दाइले खुवाएपछि अब अरूलाई नि भन्दै हिँड्नुहोस् होइन, ए दाइले यस्तो खुवाएको थिएँ भनेर होइन। त्यस्तैमा अरू केही खान्छौ त भनेर सोध्नु पर्यो भने चाहिँ होइन, अब ठुला बडा कसैलाई अरू केही खानुहुन्छ त भन्नु पर्यो भने चाहिँ के भन्ने त, होकानी नानीका ताबेमासका, होकानी नानीका ताबेमासका भनेको चाहिँ अरू केही खान्छौ त भनेर सोधेको है। अब उसले अब के भन्ला त होइन, अब भोकाएको छ, ए अघाएको छ, अब खाँदिनँ भन्ला नि त, होइन अब पुग्यो होइन। उसले चाहिँ अब होइन अब पुग्यो भन्नलाई चाहिँ जापानिजमा चाहिँ कसरी भन्यो त, इए मौ जिउबुन देश, इए मौ जिउबुन देश भनेको चाहिँ होइन अब पुग्यो भनेको है। होइन अब पुग्यो भन्नु पर्यो भने चाहिँ इए मौ जिउबुन देश, जिउबुन देश, इए मौ जिउबुन देश भनेको चाहिँ होइन अब पुग्यो भनेको है। त्यस्तै नेक्स्ट रहेको छ, कुनै समस्या छ भने भन्नुहोस्। कुनै समस्या छ भने भन्नुहोस्लाई चाहिँ जापानिजमा चाहिँ कोमात्ता कोतोगा आरेबा इत्ते कुदासाई, कोमात्ता कोतोगा आरेबा इत्ते कुदासाई, कोमात्ता कोतोगा आरेबा इत्ते कुदासाई भनेको चाहिँ अब कुनै समस्या छ भने भन्नुहोस् भनेको है। हैन, कुनै साथी चाहिँ समस्यामा छ, केही छ भनेर सोध्नु पर्यो भने चाहिँ कोमात्ता कोतोगा आरेबा इत्ते कुदासाई भनेर भन्न सक्नुहुन्छ है। कुनै समस्या छ भने भन्नुहोस् भनेको है। कोमात्ता कोतोगा आरेबा इत्ते कुदासाई भनेको चाहिँ कुनै समस्या छ भने भन्नुहोस् भनेको है। अब त्यस्तै अब ठिक हुन्छ, कुनै न कुनै उपाय निस्किन्छ भन्नु पर्यो है। उसले अब केही चाहिँ अब समस्या सुनायो होइन, अनि आफूले चाहिँ अब सान्त्वना दिनु पर्यो नि त, त्यस्तोमा चाहिँ ठिक हुन्छ, कुनै न कुनै उपाय निस्किन्छ भन्नु पर्यो है आफूले चाहिँ है। त्यसलाई चाहिँ दाइजोबु देस्यो नान्तोखा नारिमास हैन। दाइजोबु देस्यो नान्तोखा नारिमास भनेको चाहिँ ठिक हुन्छ, कुनै न कुनै उपाय निस्किन्छ, म गर्छु नि भनेको है। त्यस्तोमा चाहिँ अब ठिक हुन्छ भनेर आश्वासन दिनलाई चाहिँ दाइजोबु देस्यो नान्तोखा नारिमास भनेर भन्न सक्नुहुन्छ है। के रे दाइजोबु देस्यो नान्तोखा नारिमास भनेको चाहिँ ठिक हुन्छ, कुनै न कुनै उपाय निस्किन्छ भनेको है। दाइजोबु देस्यो नान्तोखा नारिमास भनेर भन्न सक्नुहुन्छ है। त्यस्तै नेक्स्ट वाक्य रहेको छ हतार नगर्नुहोस्। अब हतार नगर्नुहोस् भन्नु पर्यो भने चाहिँ के भन्ने त? आसेरा नाइदे खुदासाई। आसेरा नाइदे खुदासाई भनेको चाहिँ हतार नगर्नुहोस् भनेको है। आसेरा नाइदे खुदासाई भनेको चाहिँ हतार नगर्नुहोस् भनेको है। केही काम गर्दा केही गर्दा होइन, अब डिसिजन लिँदाखेरि चाहिँ हतार नगर्नुहोस्लाई चाहिँ के भन्दो रहेछ त? आसेरा नाइदे खुदासाई। आसेरा नाइदे खुदासाई। आसेरा नाइदे खुदासाई भनेको चाहिँ हतार नगर्नुहोस् भनेको है। अब केही डिसिजन लिँदा केही गर्दा उ गर्दा होइन, हतार नगर्नुहोस् होइन, ठिक हुन्छ भन्नु पर्यो भने चाहिँ आसेरा नाइदे खुदासाई भनेर भन्न सक्नुहुन्छ है। आसेरा नाइदे खुदासाई भनेको चाहिँ हतार नगर्नुहोस् रहेको छ। त्यस्तै नेक्स्ट वाक्य रहेको छ होइन, एक दिन सबै कुरा राम्रो हुनेछ होइन, एक दिन सबै कुरा राम्रो हुन्छ भन्नु पर्यो भने चाहिँ इचुका सुबेते या योकुनारिमास। इचुका सुबेते वा योकुनारिमास भनेको चाहिँ एक दिन सबै कुरा राम्रो हुनेछ भनेको है। अब यो चाहिँ साथीहरूलाई सम्झाउँदा उ गर्दाखेरि चाहिँ भन्न सक्नुहुन्छ हैन। इचुका सुबेते वा योकुनारिमास भनेको चाहिँ एक दिन सबै कुरा राम्रो हुन्छ भनेको है। यो कण्ठ पार्न चाहिँ कसैलाई ठ्याक्क भन्न चाहिँ ठ्याक्क भन्दै चाहिँ वाह भन्न नि पाइन्छ हैन। इचुका सुबेते वा योकुनारिमास भनेको चाहिँ के रे इचुका सुबेते वा योकुनारिमास है। इचुका सुबेते वा योकुनारिमास भनेको चाहिँ एक दिन सबै कुरा राम्रो हुनेछ भनेको है। हालसालै के गर्दै हुनुहुन्छ भन्नु पर्यो है। कसैलाई चाहिँ अब हालसालै के गर्दै हुनुहुन्छ भनेर भन्नु पर्यो भने चाहिँ साइकिन वा दोसिते इमास्का। साइकिन वा दोसिते इमास्का भनेको चाहिँ हालसालै के गर्दै हुनुहुन्छ भनेको है। कसैलाई चाहिँ अब भेट हुँदा के गर्दा सोध्नु पर्यो भने चाहिँ साइकिन वा दो सितैमास्का भन्न सक्नुहुन्छ है। दौ सितै भनेको किन पनि रहेको छ, यहाँ चाहिँ दौ छुट्टै रहेको छ, सितैमास्का भनेको चाहिँ के गर्दै हुनुहुन्छ भनेको है। साइकिन वा दो सितैमास्का भनेको चाहिँ हालसालै होइन के गर्दै हुनुहुन्छ भनेर सोधेको है। त्यस्तै अर्को वाक्यमा लागौँ, व्यस्त हुनुहुन्छ भने पछि पनि ठिक छ है भन्नु पर्यो है। यो वाक्य चाहिँ अब केही कुरा गर्दाखेरि चाहिँ यस्तो चाहिँ प्रयोग गर्न सकिन्छ। इसोगासी केरेवा आतोदे देमो इदेस्यो। इसोगासी केरेवा आतोदे देमो इदेस्यो भनेको चाहिँ व्यस्त हुनुहुन्छ भने पछि पनि ठिक छ है भनेको है। यो चाहिँ कस्तोमा प्रयोग हुन्छ भन्दाखेरि चाहिँ अब यो गरिदिनुहोस् त्यो गरिदिनुहोस् भन्दाखेरि चाहिँ अब ऊ व्यस्त छ जस्तो लाग्यो भने चाहिँ व्यस्त हुनुहुन्छ भने पछि पनि ठिक छ है भन्न सकिन्छ नि। त्यस्तोमा चाहिँ इसोगासी केरेवा आतोदे देमो इदेस्यो भन्न सक्नुहुन्छ है। इसोगासी केरेवा आतोदे देमो इदेस्यो भनेको चाहिँ व्यस्त भए पनि होइन ठिक छ पछि गर्नु भन्न खोजेको है। व्यस्त हुनुहुन्छ भने पछि पनि ठिक छ भन्न खोजेको है। त्यस्तै अब अर्को सेन्टेन्स छ जापानिज सिक्नमा चाहिँ यस्ता सेन्टेन्सहरू हजुरहरूले जान्नुभयो भने चाहिँ अलि छिटो खत्रै हुन्छ है। त्यही भएर यो चाहिँ पढिराख्नुहोस्, कण्ठ पारिहाल्नुहोस् है यस्ता वाक्यहरू चाहिँ। सप्ताहन्तमा केही योजना छ, केही गर्ने योजना छ भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ सिउमाचु नि नानीका योतेगा आरिमास्का। सिउमाचु नि नानीका योतेगा आरिमास्का भनेको चाहिँ सप्ताहन्तमा केही योजना छ भनेको है। अब साथीभाइ कसैलाई चाहिँ केही गर्ने योजना छ होइन, सप्ताहन्त भनेको चाहिँ यो सिउमाचु भनेको चाहिँ के हो भनेको चाहिँ शनिबार र आइतबार है, बिदाको दिनलाईमा चाहिँ के गर्ने योजना छलाई चाहिँ जापानिजमा चाहिँ सिउमाचु नि नानीका योतेगा आरिमास्का भनेको चाहिँ अब शनिबार आइतबार चाहिँ के गर्ने योजना छ, के प्लान छ भनेको है। हजुरले यो पनि भन्न सक्नुहुन्छ। सिउमाचु नि नानीका योतेगा आरिमास्का भनेर सोध्न सक्नुहुन्छ। त्यस्तै अब अर्को सेन्टेन्स रहेको छ म पहिला जान्छु भन्नु पर्यो है। अब केही काम गर्दा केही गर्दा म पहिला जान्छु भनेर चाहिँ भन्नु पर्यो भने चाहिँ अलि अग्रजहरूलाई ठुलोलाई भन्नु पर्यो भने चाहिँ ओसाकिनी सिचुरेसिमास। ओसाकिनी सिचुरेसिमास। ओसाकिनी सिचुरेसिमास भनेको चाहिँ म पहिला जान्छु भनेको है। पहिला जान्छु भनेको चाहिँ होइन, पहिला जान्छु, फर्स्टमा जान्छु भनेको है। यो चाहिँ ठुलोलाई भन्दाखेरि चाहिँ भन्न सक्नुहुन्छ।
त्यस्तै अब नेक्स्ट रहेको छ गएर आउँछु। अब गएर आउँछु भन्नु पर्यो भनेर चाहिँ अब यो चाहिँ सजिलो छ, इत्ते किमास। इत्ते किमास भनेको चाहिँ गएर आउँछु भनेको है। इत्ते किमास भनेको चाहिँ गएर आउँछु। इकिमास किमास त्यही फर्ममा लैयो, इत्ते भयो किमास भनेको आउँछु। गएर आउँछुलाई चाहिँ इत्ते किमास भनिन्छ। त्यस्तै नेक्स्ट रहेको छ जानुहोस् हैन, फिर्ता आउनुहोला भन्नलाई चाहिँ इत्ते रास्याई। इत्ते रास्याई। इत्ते रास्याई भनेको चाहिँ अब म गएर आउँछु भन्दाखेरि चाहिँ अब उताबाट जवाफमा चाहिँ जानुहोस् फिर्ता आउनुहोस् भनेको है। गएर आउनुहोस् भन्दाखेरि चाहिँ इत्ते रास्याई भनिन्छ है। इत्ते रास्याई भनेको चाहिँ जानुहोस् फिर्ता आउनुहोला भनेको है। यो चाहिँ अब हामीले अब कामतिर उ गर्दा चाहिँ इतादाकी मास भनिन्छ नि, खाना खानुभन्दा अगाडि अनि तेन्चोले चाहिँ इत्तेरास्याई भन्छ नि त, हजुरहरूले सुन्नुभएको होला, त्यस्तोमा चाहिँ यो प्रयोग हुन्छ। कसैले चाहिँ गएर आउँछु भन्नु पर्यो भने भन्छ भने चाहिँ आफूले चाहिँ इत्तेरास्याई भनेर पनि भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ स्वागत छ फिर्ता आएकोमा हैन, जानुहोस्। अब फिर्ता आउँदाखेरि चाहिँ हैन, अब हामीले के भनिन्छ गोचिसो सामादेशिता पनि भनिन्छ हैन, मिठा खाना दिएको धन्यवाद हैन। फिर्ता गएर आउँदाखेरि चाहिँ स्वागत छ फिर्ता आएकोमा भन्नु पर्यो भने चाहिँ उखाएरी नासाई, उखाएरी नासाई, उखाएरी नासाई भनेको चाहिँ स्वागत छ फिर्ता आएकोमा भनेको है। यो पनि हजुरले जान्न सक्नुहुन्छ। भनिराखेको हुन्छ के भनौँ के भनौँ भनेर अल्मलिनु भन्दा यो चाहिँ जानेको राम्रो रहन्छ है। उखाएरी नासाई, उखाएरी नासाई भनेको चाहिँ स्वागत छ भनेको है। त्यस्तै नेक्स्ट वाक्य रहेको छ ध्यान दिनुहोस् होसियार हुनुहोस्लाई चाहिँ जापानिजमा चाहिँ कि हो चुकेते खुदासाई, कि हो चुकेते खुदासाई, कि हो चुकेते खुदासाई भनेको चाहिँ ध्यान दिनुहोस् होसियार हुनुहोस् भनेको है। ध्यान दिनुहोस्, केही काम गर्दा चाहिँ के हो चुकेते भन्छ नि त, तेन्चोले मैले काम गर्दा नि के हो चुकेते भनिरहेको हुन्छ है, ध्यान दिएर गर भनेको है। त्यो चाहिँ के हो चुकेते खुदासाई भनेको चाहिँ ध्यान दिनुहोस् होसियार हुनुहोस् भनेको है। के हो चुकेते खुदासाई भनेको चाहिँ ध्यान दिनुहोस् होसियार हुनुहोस् भनेको है। हजुरहरूले अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र यो भिडियो सकेपछि अरू भिडियो पनि सबै हेर्नुहोला है। त्यस्तै नेक्स्ट रहेको छ कृपया भित्र आउनुहोस् हैन। कृपया भित्र आउनुहोस्लाई चाहिँ दौजो ओहाइरी खुदासाई, दौजो ओहाइरी खुदासाई, दौजो ओहाइरी खुदासाई भनेको चाहिँ कृपया भित्र आउनुहोस् भनेको है। अब चाहिँ कृपया भित्र आउनुहोस् भन्नु पर्यो भने चाहिँ दौजो ओहाइरी खुदासाई भन्न सक्नुहुन्छ है। यो चाहिँ ठुलाहरूलाई भन्न सक्नुहुन्छ है। ठुलालाई चाहिँ सिधै अब भन्दाखेरि चाहिँ दौजो ओहाइरी खुदासाई भन्नुभयो भने चाहिँ पोलाइटमा सुनिन्छ। कृपया भित्र आउनुहोस्लाई चाहिँ दौजो वाहाइरी खुदासाई भन्न सक्नुहुन्छ। त्यस्तै यतातिर आउनुहोस् भन्नु पर्यो भने चाहिँ कोचिराए दौजो हैन, कोचिराए दौजो भनेको चाहिँ यतातिर आउनुहोस् भनेको है। कोचिराए दौजो भनेको चाहिँ यतातिर आउनुहोस् रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ सुरक्षित रूपमा फर्कनुहोस् हैन। के हो चुकेते खाएते खुदासाई, के हो चुकेते खाएते खुदासाई हैन, ध्यान दिएर फर्कनुहोस् भनेको के हैन। उसै त्यसनै के हो चुकेते खाएते खुदासाई, ढिला भइसक्यो हैन, छिटो राम्रो ध्यान दिएर फर्कनुहोस् भनेको है, सुरक्षित रूपमा फर्कनुहोस् रहेको होस् है। के हो चुकेते खाएते खुदासाई भनेको चाहिँ ध्यान दिएर हैन सुरक्षित रूपमा फर्कनुहोस् भनेको है। त्यस्तै नेक्स्ट वाक्य रहेको छ के फोन गर्न मिल्छ भनेको के, देनबा हो खाकेते मोइ देशका। यो चाहिँ अनुमति माग्दा हैन, कार्यालय वा घरमा चाहिँ कोहीसँग चाहिँ अनुमति माग्दाखेरि चाहिँ के फोन गर्न मिल्छ भन्नु पर्यो भने चाहिँ देनबा हो खाकेते मोइ देशका हैन, देनबा हो खाकेते मोइ देशका भनेको चाहिँ के फोन गर्न मिल्छ यहाँ भनेको है। यो चाहिँ पोलाइट रहेको छ है। देनबा हो खाकेते मोइ देशका भनेर भन्न सक्नुहुन्छ। त्यस्तै कहीँ जानु पर्यो भने इत्ते मोइ देशका भन्नुहुन्छ नि, त्यस्तै यो चाहिँ देनबा हो खाकेते मोइ देशका भनेको चाहिँ के फोन गर्न मिल्छ भनेको है। त्यस्तै नेक्स्ट रहेको छ कहाँ लन्च खानुहुन्छ। अब कसैलाई चाहिँ होइन, कसैलाई चाहिँ अब बाटा हिँड्दै चाहिँ कहाँ खाने कहाँ खाने दोधारमा परिन्छ नि त। अब कहाँ लन्च खानुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ दुकोदे रान्ची ताबेमास्का, दुकुदे रान्ची ताबेमास्का भनेको चाहिँ कहाँ लन्च खाने भनेको है, सोधेको है, कहाँ खानुहुन्छ भनेको है। दुकोदे लान्ची ताबेमास्का भनेको चाहिँ कहाँ लन्च खानुहुन्छ भनेर सोधेको। त्यस्तै अब नेक्स्ट रहेको छ त्यसको बारेमा के लाग्छ भन्नु पर्यो है। त्यसको बारेमा के लाग्छलाई चाहिँ जापानिजमा चाहिँ सोरेनी चुइते दौ ओमोइमास्का, सोरे नि चुइते दो उमैमासका भनेको चाहिँ त्यसको बारेमा के लाग्छ हैन, कसैलाई चाहिँ अब केही कुरा गर्दा केही गर्दा हैन त्यसको बारेमा के लाग्छ भनेर भन्नु पर्यो भने चाहिँ सोरे नि चुइते दो उमैमासका त्यसको बारेमा के सोच्नुहुन्छ भनेको है। सोरे नि चुइते दो उमैमासका भनेको चाहिँ त्यसको बारेमा के सोच्नुहुन्छ के लाग्छ भनेको। त्यस्तै नेक्स्ट रहेको छ अरू केही सोध्न छ हैन, अरू केही बाँकी छ, केही प्रश्नहरू छ भनेर सोध्नु पर्यो भने चाहिँ होकानी नानीका सिचुमन वा आरिमासका। होकानी नानीका सिचुमन वा आरिमासका भनेको चाहिँ अरू केही सोध्न छ भनेको है। अरू केही सोध्न छलाई चाहिँ जापानिजमा चाहिँ होकानी नानीका सिचुमन वा आरिमासका भनेको चाहिँ अरू केही सोध्न छ भनेको है। त्यस्तै नेक्स्ट रहेको छ हिजोबाट बिल्कुलै सुतेको छैन। हिजोबाट कति पनि सुतेको छैनलाई चाहिँ जापानिजमा चाहिँ कसरी भन्नु पर्यो त? हामीहरू त धेरै सुतेको हुन्नौँ होइन, धेरै सुतेको पनि हुन्न यहाँ जापानमा चाहिँ, काम गएको गर्दा कहिले निद्रा लाग्दैन त्यस्तै होइन। त्यही हिजोबाट कति पनि सुतेको छैनलाई चाहिँ किनौकारा जेनजेन नेतेनाइदेश, किनौकारा जेनजेन नेतेनाइदेश भनेको चाहिँ हिजोबाट कति पनि सुतेको छैन भनेको है। किनौकारा जेनजेन नेतेनाइदेश, नेतेनाइदेश भनेको चाहिँ सुतेको छैन भनेको है। किनौकारा जेनजेन नेतेनाइदेश भनेको चाहिँ अब किन हिजोबाट बिल्कुलै सुतेको छैन भनेको है। किनौ भनेको हिजो रहेको, कारा भनेको बाट, जेनजेन भनेको चाहिँ कति पनि है, बिल्कुलै कति पनि, नेतेनाइ भनेको चाहिँ सुतेको छैन भयो है। किनौकारा नेतेनाइ जेनजेन नेतेनाइ देश भनेको चाहिँ हिजोबाट बिल्कुलै कति पनि सुतेको छैन भनेको है। त्यस्तै अर्को वाक्य रहेको छ, यो चाहिँ जता नि चाहिने हुन्छ है। म कन्फ्युज छु, अब कहीँ कतै चाहिँ अब म कन्फ्युज छु भन्नु पर्यो भने चाहिँ वातासी वा कोनरान सितेइमास, वातासी वा कोनरान सितेइमास, वातासी वा कोनरान सितेइमास भनेको चाहिँ म कन्फ्युज छु भनेको है। के अरे म कन्फ्युज छुलाई चाहिँ जापानिजमा चाहिँ वातासी वा कोनरान सितेइमास हैन, कोनरान सितेइमास भनेको चाहिँ म कन्फ्युज छु भनेको है। के अरे यो चाहिँ ट्याक्क कन्ठ पार्नुहोस् है, कोनरान सितेइमास भनेको चाहिँ कन्फ्युज छु भनेको है। अब काम गर्दा केही गर्दा चाहिँ अब आएन, केही गर्दा चाहिँ वातासी वा कोनरान सितेइमास भन्नुभयो भने चाहिँ यो कन्फ्युज रहेछ भनेर फेरि सिकाइदिन पनि सक्छन् है। त्यही भएर चाहिँ वातासी वा कोनरान सितेइमास भनेको चाहिँ म कन्फ्युज छु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ के को कुरा हो भन्नु पर्यो है। के को कुरा हो भन्नु पर्यो भने चाहिँ नान्नो कोतो देशका, नान्नो कोतो देशका, नान्नो कोतो देशका भनेको चाहिँ अब यो के को कुरा हो भनेको है। सरसर्ती अब नानो भनेको के, नान्नो कोतो देशका के को कुरा हो हुन्छ, तर अब केही कुरा चाहिँ अब छ, अब के को कुरा हो भन्नु पर्यो भने चाहिँ हैन नान्नो कोतो देशका हैन, कसैले के कुरा गर्दैछन्, कसको बारेमा कुरा गर्दैछन् भन्नु पर्यो भने चाहिँ के को कुरा हो भनेर सोध्नु पर्यो भने चाहिँ नान्नो कोतो देशका भनेर सोध्न सक्नुहुन्छ है। नान्नो कोतो देशका भनेको चाहिँ के को कुरा हो भनेको है। त्यस्तै नेक्स्ट रहेको छ केही भयो भने भन्नुहोस् हैन, कसैलाई चाहिँ अब केही भयो भने भन्नुहोस् भन्नु पर्यो भने चाहिँ नानीका आत्तारा इत्ते खुदासाई, नानीका आत्तारा इत्ते खुदासाई, नानीका आत्तारा इत्ते खुदासाई भनेको चाहिँ केही भयो भने भन्नुहोस् भनेको है। नानीका आत्तारा इत्ते खुदासाई, नानीका आत्तारा इत्ते खुदासाई भनेको चाहिँ केही भयो भने भन्नुहोस् रहेको होस् है। के अरे नानीका आत्तारा इत्ते खुदासाई भनेको चाहिँ केही भयो भने भन्नुहोस् भनेको है। त्यस्तै अब नेक्स्ट रहेको छ पर्खनुहोस्। अब कसैलाई चाहिँ पर्खनुहोस् भन्नु पर्यो भने चाहिँ मात्ते खुदासाई, मात्ते खुदासाई, मात्ते खुदासाई भनेको चाहिँ पर्खनुहोस् भनेको है। फोनमा केही कसैमा चाहिँ पर्खनुहोस् भन्नु पर्यो भने चाहिँ मात्ते खुदासाई भन्न सक्नुहुन्छ है। म पर्खिरहेको छु भन्दा मात्तेमा नै हुन्छ, तर पर्खनुहोस्लाई चाहिँ मात्ते खुदासाई भनेर भन्न सक्नुहुन्छ। अब एन्सर आउला उताबाट, मोबाइलमै होस् कसैमा होस्, हुन्छ छिटो आउनुहोस् भन्नु पर्यो भने चाहिँ हाई हायाको किते खुदासाई, हाई हायाको किते खुदासाई भनेको चाहिँ हुन्छ छिटो आउनुहोस् भनेको है। हुन्छ छिटो आउनुहोस्लाई चाहिँ जापानिजमा चाहिँ हाई हायाको किते खुदासाई, यो किते भनेको चाहिँ किमासको ते फर्ममा लाएर चाहिँ किते भएको है। हायाको भनेको छिटो त जानिराख्नुपर्छ, खुदासाई भनेको चाहिँ अब पोलाइटमा रहेको छ। हाई हायाको किते खुदासाई भनेको चाहिँ हुन्छ छिटो आउनुहोस् रहेको छ है। अब छिटो आउनु, अब आफूसँग टाइमै छैन, अब छिटो आउनु पर्खन सक्नुहुन्न भने चाहिँ मसँग पर्खने समय छैन भन्नु पर्यो है। पर्खने समय छैनलाई चाहिँ जापानिजमा चाहिँ माचु जिखानगा आरिमासेन, माचु जिखानगा आरिमासेन भनेको चाहिँ पर्खने समय छैन भनेको है। माचु जिखानगा आरिमासेन भनेको चाहिँ पर्खने समय छैन भनेको है। भिडियो टाउको दुखेको छ, अब केही भएर त गाह्रो भयो नि त। मेरो टाउको दुखेको छलाई चाहिँ जापानिजमा चाहिँ आतामागा इताइदेश, आतामागा इताइदेश, आतामागा इताइदेश भनेको चाहिँ मेरो टाउको दुखेको छ भनेको है। टाउको दुख्नुलाई चाहिँ आतामागा इताइदेश भनिन्छ है। आतामागा इताई भनेको चाहिँ टाउको दुखेको छ रहेको छ है। त्यस्तै अब पेट दुखेको छ यसैमा हुन्छ, पेटलाई चाहिँ के भन्छ ओनाखा भन्छ है। ओनाखागा इताइदेश भन्नु पर्यो भने चाहिँ पेट दुखेको छ हुन्छ, त्यसरी बनाउन सकिन्छ। अब मेरो टाउको दुखेको छलाई चाहिँ आतामागा इताइदेश रहेको छ। अब टाउको दुख्यो, बिरामी पर्यो, अब के हुन्छ त अस्पताल जान मन लाग्छ है। म अस्पताल जान चाहन्छुलाई चाहिँ ब्योइन ए इकिताइदेश, ब्योइन ए इकिताइदेश भनेको चाहिँ म अस्पताल जान चाहन्छु भनेको है। यो इकिताई भनेको चाहिँ जान चाहनु, ब्योइन भनेको चाहिँ अस्पताल रहेको छ। ब्योइन ए इकिताइदेश भनेको चाहिँ म अस्पताल जान चाहन्छु रहेको छ। अब अस्पताल गइयो होइन, मैले औषधि खाएँ होइन, मैले औषधि चाहिँ खाइसकेँ भन्नु पर्यो भने चाहिँ कुसुरी हो नोमिमासिता, कुसुरी हो नोमिमासिता, कुसुरी हो नोमिमासिता भनेको चाहिँ मैले औषधि खाएँ भनेको है। कुसुरी भनेको चाहिँ औषधि रहेको छ है। कुसुरी हो नोमिमासिता भनेको चाहिँ पास्टमा भयो, मैले औषधि खाएँ खाइसकेँ भनेको है। मैले औषधि खाइसकेँ खाएँलाई चाहिँ कुसुरी हो नोमिमासिता भनेर भन्न सक्नुहुन्छ। त्यस्तै अब म ठिक छु, औषधि खाएपछि ठिक भइन्छ होइन, कि आराम गरेपछि। अब म ठिक छुलाई चाहिँ जापानिजमा चाहिँ मो दाइजोबु देश, मो दाइजोबु देश, मो दाइजोबु देश भनेको चाहिँ अब म ठिक छु भनेको है। अब ठिक भएपछि के गरिन्छ त, अब के गरिन्छ त, म टिभी हेरिरहेको छु, म टिभी हेरिरहेको छुलाई चाहिँ जापानिजमा चाहिँ तेरेबियो मितेइमास, तेरेबियो मितेइमास, तेरेबियो मितेइमास भनेको चाहिँ म टिभी हेरिरहेको छु भनेको है। तेरेबियो मितेइमास भनेको चाहिँ म टिभी हेरिरहेको छु। त्यस्तै नेक्स्ट रहेको छ, अब कार्डबाट तिर्न मिल्छ भन्नु पर्यो है। पैसा चाहिँ कार्डबाट तिर्न मिल्छ भनेर सोध्नलाई चाहिँ जापानिजमा चाहिँ कादो दे हाराएमास्का, कादो दे हाराएमास्का भनेको चाहिँ कार्डबाट तिर्न मिल्छ भनेको है। कोन्बिनीमा चाहिँ अब पैसा अब छैन जस्तो लाग्यो, अब हजुरलाई कार्डबाट तिर्न मन छ भने चाहिँ कादो दे हाराएमास्का भनेर भन्न सक्नुहुन्छ है। कादो दे हाराएमास्का भनेको चाहिँ कार्डबाट तिर्न मिल्छ भनेर सोधेको है। अब जानै पर्छ, अब जानै पर्छ भन्नु पर्यो भने चाहिँ मो इकानाइतो इकेमासेन, मो इकानाइतो इकेमासेन, मो इकानाइतो इकेमासेन भनेको चाहिँ अब जानै पर्छ भनेको है। अब साथीहरू रोकिरह होलान्, कसैले रोकेका छन् भने चाहिँ अब जानै पर्छ भन्नु पर्यो भने चाहिँ मो इकानाइतो इकेमासेन भनेर जान सक्नुहुन्छ। अब जानै पर्छ भन्नलाई चाहिँ मो इकानाइतो इकेमासेन भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ आज गाह्रो भयो, अब धेरै काम हान्यो, आज गाह्रो भयो भन्नु पर्यो भने चाहिँ क्यो वा ताइहेन देसिता, क्यो वा ताइहेन देसिता, क्यो वा ताइहेन देसिता भनेको चाहिँ आज गाह्रो भयो भनेको है। आज गाह्रो भयोलाई चाहिँ जापानिजमा चाहिँ क्यो वा ताइहेन देसिता भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ गरेर हेर्छु हैन, गरेर हेरौँ, गरेर हेर्छु भन्नु पर्यो भने चाहिँ यात्तेमिमास, यात्तेमिमास, यात्तेमिमास भनेको चाहिँ गरेर हेर्छु भनेको है। हजुरहरूले कहीँ कतै सुन्न पनि सक्नुहुन्छ, यात्तेमियो पनि भनिरहेको हुन्छ, गरेर हेरौँ भनेको है त्यो चाहिँ है। यात्तेमिमास भनेको चाहिँ गरेर हेर्छु भनेको। त्यस्तै नेक्स्ट रहेको छ यहाँ आउनुहोस्। अब यहाँ आउनुहोस्लाई चाहिँ जापानिजमा चाहिँ कोकोनी किते खुदासाई, कोकोनी किते खुदासाई, कोकोनी किते खुदासाई भनेको चाहिँ यहाँ आउनुहोस् भनेको है। यहाँ आउनुहोस्लाई चाहिँ कोकोनी किते खुदासाई भनिन्छ। त्यस्तै नेक्स्ट रहेको छ समय भइसक्यो अब जानै पर्छ भन्नु पर्यो है। यसलाई चाहिँ जापानिजमा चाहिँ जिखान देश मो इकानाकुतेवा नारिमासेन, जिखान देश मो इकानाकुतेवा नारिमासेन भनेको चाहिँ अब समय भइसक्यो अब जानै पर्छ भनेको है। अब साथीहरूसँग कोहीसँग बस्नु भएको छ, जान दिएका छैनन्। अब यहाँ जापान जस्तो ठाउँमा काम पनि हुन्छ, समयमा पुग्नुपर्छ। त्यस्तो अवस्थामा चाहिँ अब जिखान देश मो इकानाकुते वा नारीमासेन भनेर चाहिँ हजुर भन्न सक्नुहुन्छ है। समय भइसक्यो अब जानै पर्छ भनेको है। एकचोटि उच्चारण गर्नुहोस् त, जिखान देश मो इकानाकुते वा नारीमासेन रहेको छ है। अवश्य पनि हजुरले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला है। हजुरले एक लाइक गर्दाखेरि चाहिँ अर्को 5जनालाई चाहिँ युट्युबले चाहिँ भिडियो पुर्याइदिन्छ है। लाइक गरिदिनु होला, एउटा कस्तो लाग्छ भिडियो कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला है। नेक्स्ट वाक्यमा रहेको छ यो काम सकेपछि फर्कन्छु। अब यो काम सकेपछि फर्कन्छुलाई चाहिँ जापानिजमा चाहिँ कोनो सिगोतो गा ओआत्तारा मोदोरिमास, कोनो सिगोतो गा ओआत्तारा मोदोरिमास भनेको चाहिँ यो काम सकेपछि फर्कन्छु भनेको है। फर्कनुलाई चाहिँ मोदोरिमास भनिन्छ है। मोदोरिमास भनेको चाहिँ फर्कनु, काम सकेपछि भनेको है। कोनो सिगोतो गा वात्तारा मोदोरिमास भनेको चाहिँ यो काम सकेपछि फर्कन्छु रहेको छ। त्यस्तै अलि बेर पर्खनुहोस् भन्नु पर्यो है। कसैलाई चाहिँ अलि बेर पर्खनुहोस् भन्नु पर्यो भने चाहिँ शिवराकु ओमाची खुदासाई, शिवराकु ओमाची खुदासाई, शिवराकु ओमाची खुदासाई भनेको चाहिँ अलि बेर पर्खनुहोस्, एकछिन पर्खनुहोस् भनेको चाहिँ अलि बेर कुराउनु पर्यो मान्छेलाई भने चाहिँ अलि बेर पर्खनुहोस् भन्नु पर्यो भने चाहिँ शिवराकु ओमाची खुदासाई भनेर भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ अहिले म आइरहेको छु। अहिले म आइरहेको छुलाई चाहिँ जापानिजमा चाहिँ इमा मुखातेमास, इमा मुखातेमास, इमा मुखातेमास भनेको चाहिँ अहिले म आइरहेको छु भनेको है। अब कसैले चाहिँ फोनमा कता छस् कहाँ आइस् भन्दाखेरि चाहिँ म अहिले आइरहेको छु भन्नु पर्यो भने चाहिँ जापानिजमा कसरी भन्नुहुन्छ त हजुरले? अब यसरी भन्नुहुन्छ है, इमा मुखातेमास भन्न सक्नुहुन्छ है। इमा मुखातेमास भनेको चाहिँ अहिले म आइरहेको छु भनेको है। त्यस्तै नेक्स्ट रहेको छ के तपाईँ अलि सघाउन सक्नुहुन्छ, हेल्प गर्न सक्नुहुन्छ भनेर कसैलाई सोध्नु पर्यो हैन, क्वेसन गर्नु, रिक्वेस्ट गर्नु पर्यो भने चाहिँ चोत्तो तेचुदाते इतादाके मास्का, चोत्तो तेचुदाते इतादाके मास्का भनेको चाहिँ के तपाईँ सघाउन सक्नुहुन्छ भनेको है। चोत्तो तेचुदाते इतादाके मास्का भनेको चाहिँ तपाईँ अलि सघाउन सक्नुहुन्छ, के तपाईँ अलि सघाउन सक्नुहुन्छ, हेल्प गर्न सक्नुहुन्छ भनेको है। चोत्तो तेचुदाते इतादाके मास्का भनेको चाहिँ रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ होस गरेर जानुहोस्। होस गरेर जानुहोस्लाई चाहिँ जापानिजमा चाहिँ के हो चुकेते इत्ते खुदासाई, के हो चुकेते इत्ते खुदासाई भनेको चाहिँ होस गरेर जानुहोस् भनेको है। साथी कोही कोही अब जाँदैछ भने चाहिँ लास्टमा चाहिँ के हो चुकेते इत्ते खुदासाई भनेर भन्न सक्नुहुन्छ है। होस गरेर जानुहोस्। यहाँ के हो चुकेते इत्ते खुदासाईको ठाउँमा चाहिँ इत्तेको ठाउँमा चाहिँ किते राख्नुभयो भने चाहिँ के हुन्छ त, के हो चुकेते किते खुदासाई भन्नु भने चाहिँ होस गरेर आउनुहोस् पनि भनिन्छ है। यस्तो चाहिँ एउटा जानेपछि चाहिँ आफै चाहिँ प्र्याक्टिस गर्नु होला है। के हो चुकेते इत्ते खुदासाई भनेको चाहिँ होस गरेर जानुहोस् भनेको है। त्यस्तै नेक्स्ट रहेको छ पछि फेरि सम्पर्क गर्छु हैन, पछि तपाईँलाई फेरि सम्पर्क गर्छु, फेरि कुराकानी गर्छु भन्नु पर्यो भने चाहिँ माता रेनराको सिमास, माता रेनराको सिमास, माता रेनराको सिमास भनेको चाहिँ पछि फेरि सम्पर्क गर्छु भनेको है। त्यस्तै नेक्स्ट रहेको छ अलि समय दिनुहोस्, थोरै समय दिनुहोस् भन्नु पर्यो भने चाहिँ म सुकोसी जिकानो खुदासाई, म सुकोसी जिकानो खुदासाई, म सुकोसी जिकानो खुदासाई भनेको चाहिँ अलि समय दिनुहोस् भनेको है। केही काम गर्दा कहीँ कतै केही गर्दाखेरि चाहिँ समय माग्नु पर्यो भने चाहिँ थोरै समय दिनुहोस् भन्नु पर्यो भने चाहिँ म सुकोसी जिखानो खुदासाई भनेर भन्न सक्नुहुन्छ है। के रे म सुकोसी जिखानो खुदासाई भन्न सक्नुहुन्छ। हजुरले वाक्य हेर्दा त म भन्न सक्छु भन्न सक्नुहोला, तर फर्काउँदाखेरि चाहिँ अलिक गाह्रो हुन्छ है। त्यही भएर चाहिँ जति धेरै प्र्याक्टिस गरौँ त्यति नै सजिलो हुन्छ है। त्यस्तै नेक्स्ट रहेको छ मलाई यो सापट्टि दिन सक्नुहुन्छ भन्नु पर्यो है। कसैलाई चाहिँ मलाई यो सापट्टि दिन सक्नुहुन्छ भन्नु पर्यो भने चाहिँ कोरे हो खासिते इतादाके मास्का, कोरे हो खासिते इतादाके मास्का भनेको चाहिँ मलाई यो सापट्टि दिन सक्नुहुन्छ, मलाई यो सापट्टि दिनुहोस् भनेको है। अब केही गर्दाखेरि चाहिँ अब केही लेख्दैछु, अब इलेजरै केही माग्नु पर्यो भने चाहिँ कोरे हो खासिते इतादाके मास्का भने पनि सक्नुहुन्छ है। कोरे हो खासिते इतादाके मास्का भनेको चाहिँ मलाई यो सापट्टि दिन सक्नुहुन्छ भनेको है। त्यस्तै अब सापट्टि दिएर अब पैसै सापट्टि माग्यो के माग्यो भने चाहिँ अब समयमै फिर्ता दे त भन्नु पर्यो नि त। त्यस्तो अवस्थामा चाहिँ कृपया समयमै फिर्ता दिनुहोस् भन्न नि पर्यो नि त। कसैले आफूलाई चापटी माग्यो, अब आफूले भन्नु पर्यो भने चाहिँ कृपया समयमै फिर्ता दिनुहोस्लाई चाहिँ जापानिजमा चाहिँ जिखान दोरी नि खासिते खुदासाई, जिखान दोरी नि खासिते खुदासाई भनेको चाहिँ कृपया समयमै फिर्ता दिनुहोस् भनेको है। के अरे जिखान दोरी नि खासिते खुदासाई, जिखान दोरी नि खासिते खुदासाई भनेको चाहिँ कृपया समयमै फिर्ता दिनुहोस् रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ मसँग एउटा अनुरोध छ भन्नु है। कसैलाई चाहिँ मसँग एउटा अनुरोध छ भन्नु पर्यो भने चाहिँ ओनेगाई गा आरिमास, ओनेगाई गा आरिमास, ओनेगाई गा आरिमास भनेको चाहिँ मसँग एउटा अनुरोध छ तपाईँको लागि भनेको है। सजिलो छ तर भन्न सकिँदैन है। ओनेगाई गा आरिमास भनेको कति सिम्पल वाक्य छ, तर यसलाई है यो मसँग एउटा अनुरोध छ होइन, कसैलाई भन्दाखेरि चाहिँ कस्तो हामीले भन्न सकिँदैन, त्यही भएर चाहिँ प्र्याक्टिस नै रहेको छ है। ओनेगाई गा आरिमास भनेको चाहिँ मसँग एउटा अनुरोध छ भनेको है। त्यस्तै नेक्स्ट रहेको छ कृपया यसलाई पुनः जाँच गर्नुहोस् भन्नु पर्यो है। कृपया यसलाई पुनः जाँच गर्नुहोस्लाई चाहिँ जापानिजमा चाहिँ कोरे हो मौ इचिदो खाकुनेन सिते खुदासाई, कोरे हो मौ इचिदो खाकुनेन सिते खुदासाई भनेको चाहिँ कृपया यसलाई दोहोऱ्याएर जाँच गर्नुहोस्, फेरि जाँच गर्नुहोस् भनेको है। कोरे हो मौ इचिदो खाकुनेन सिते खुदासाई भनेको चाहिँ कृपया यसलाई पुनः जाँच गर्नुहोस् भनेको है। अब आफूलाई केही डाउट रहेको छ फेरि जाँच गर्नुहोस् भन्नु पर्यो भने चाहिँ कोरे हो मौ इचिदो खाकुनेन सिते खुदासाई भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ कृपया ढिलो नगर्नुहोस्। कृपया ढिलो नगर्नुहोस्लाई चाहिँ जापानिजमा चाहिँ ओकुरे नाइ यौनी सिते खुदासाई, ओकुरे नाइ यौनी सिते खुदासाई भनेको चाहिँ कृपया ढिलो नगर्नुहोस्, छिटो गर्नुहोस् भन्दाखेरि चाहिँ हैन, कृपया ढिलो नगर्नुहोस् भन्नु पर्यो भने चाहिँ ओकुरे नाइ यौनी सिते खुदासाई भन्न सक्नुहुन्छ है। के अरे ओकुरे नाइ यौनी सिते खुदासाई भनेको चाहिँ कृपया ढिलो नगर्नुहोस् भनेको है। हामीले वाक्यहरू त जान्यौँ, अब के भवहरू जानौँ है। मैले चाहिँ भव राख्नुको कारण चाहिँ भव आएपछि चाहिँ हजुरलाई चाहिँ धेरै नै हेल्प हुन्छ है बोल्दाखेरि, त्यही भएर भव चाहिँ जति सक्दो धेरै जान्नु होला है। यहाँ सुरुमा रहेको छ बिक्री हुनु। बिक्री हुनुलाई चाहिँ उरेमास, उरेमास, उरेमास भनेको चाहिँ बिक्री हुनु है। जस्तै अब के बिक्री हुनु भन्दा पानगा उरेमास हैन, बिक्री हुनुलाई चाहिँ उरेमास रहेको छ। त्यस्तै छान्नुलाई चाहिँ एराबिमास, एराबिमास भनेको चाहिँ छान्नु है, छान्नुलाई चाहिँ एराबिमास रहेको छ। जस्तै अब पसलमा गएर आलु छानिन्छ नि, आलु छान्नुलाई चाहिँ एराबिमास भनिन्छ है। त्यस्तै चबाउनु टोक्नुलाई चाहिँ खामिमास, खामिमास, खामिमास भनेको चाहिँ चबाउनु टोक्नु रहेको छ है। चुइकम चबाउनुलाई चाहिँ खामिमास भनिन्छ। त्यस्तै नाच्नुलाई चाहिँ ओदोरीमास, ओदोरीमास, ओदोरीमास भनेको चाहिँ नाच्नु है, नाच्नुलाई चाहिँ ओदोरीमास भनिन्छ। त्यस्तै टाँस्नुलाई चाहिँ हारीमास, हारीमास, हारीमास भनेको चाहिँ टाँस्नु है। भित्तामा अब केही फोटोसोटो टाँस्नु हुन्छ नि, त्यसलाई चाहिँ हारीमास भनिन्छ। त्यस्तै झुन्डाउनुलाई चाहिँ खाकेमास, खाकेमास, खाकेमास भनेको चाहिँ झुन्डाउनु है, झुन्डाउनुलाई चाहिँ खाकेमास भनिन्छ। त्यस्तै सजाउनुलाई चाहिँ खाजारीमास, खाजारीमास, खाजारीमास भनेको चाहिँ सजाउनु है। अब हजुरले केही कुरा सजाएर राख्नुहुन्छ, फुलसुल केही सजाएर राख्नुहुन्छ भने चाहिँ खाजारी मासको चाहिँ प्रयोग हुन्छ है। खाजारी मास भनेको चाहिँ सजाउनु रहेको छ। त्यस्तै अब लाइन मिलाएर राख्नुलाई चाहिँ नाराबेमास, नाराबेमास, नाराबेमास भनेको चाहिँ लाइन मिलाएर राख्नु है। जस्तै अब किताबहरू ट्याक्क लाइन मिलाएर राखिन्छ नि, त्यस्तो भयो, केही लाइन मिलाएर राखिन्छ भने चाहिँ त्यसलाई चाहिँ नाराबेमास भनिन्छ है। के अरे नाराबेमास भनेको चाहिँ लाइन मिलाएर राख्नु रहेको छ। त्यस्तै रोप्नुलाई चाहिँ उएमास, उएमास, उएमास भनेको चाहिँ रोप्नु है, फुल रोप्नु होइन, के रोप्नुलाई चाहिँ उएमास भनिन्छ। त्यस्तै भेला गर्नुलाई चाहिँ मातोमेमास, मातोमेमास, मातोमेमास भनेको चाहिँ भेला गर्नु रहेको छ। त्यस्तै निर्णय गर्नुलाई चाहिँ किमेमास, किमेमास, किमेमास भनेको चाहिँ निर्णय गर्नु रहेको छ है। किमेमास भनेको चाहिँ निर्णय गर्नु रहेको छ। त्यस्तै जानकारी दिनुलाई चाहिँ सिरासेमास, सिरासेमास, सिरासेमास भनेको चाहिँ जानकारी दिनु है, इन्फर्म गर्नुलाई चाहिँ सिरासेमास भनिन्छ। त्यस्तै झर्छ खस्छ भन्नु पर्यो भने चाहिँ ताओरेमास, ताओरेमास, ताओरेमास भनेको चाहिँ खस्छ झर्छलाई चाहिँ ताओरेमास भनिन्छ।
त्यस्तै देखाउनुलाई चाहिँ सासीमास, सासीमास, सासीमास भनेको चाहिँ देखाउनु है, देखाउनुलाई चाहिँ सासीमास भनिन्छ। त्यस्तै निभ्नु निप्छलाई चाहिँ किएमास, किएमास, किएमास भनेको चाहिँ निभ्नु है। अब मैनबत्ती आफै निप्छ, लाइट निभ्नु भन्छ नि, केही निभ्नुलाई चाहिँ निप्छलाई चाहिँ किएमास भनिन्छ। विचार गर्नुलाई चाहिँ ओमोइमास, ओमोइमास, ओमोइमास भनेको चाहिँ सोच्नु विचार गर्नु भनेको है, थिङ्क गर्नु, सोच्नुलाई चाहिँ ओमोइमास, ओमोइमास भनेको चाहिँ सोच्नु विचार गर्नु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ भन्नु, भन्नुलाई चाहिँ इमास, इमास, इ भन्दा पनि इमास भनिन्छ है। इमास भनेको चाहिँ भन्नु रहेको छ। अब केही भन्नु बताउनु हुन्छ नि, भन्नुलाई चाहिँ इमास भनिन्छ। त्यस्तै जित्नुलाई चाहिँ खाचिमास, खाचिमास, खाचिमास भनेको चाहिँ जित्नु है, केही कुरा जित्नु सफल हुनु हुन्छ नि, जित्नुलाई चाहिँ खाचिमास भनिन्छ है। खाचिमास भनेको चाहिँ जित्नु रहेको छ। त्यस्तै हार्नुलाई चाहिँ माकेमास, माकेमास, माकेमास भनेको चाहिँ हार्नु रहेको छ है, हार्नुलाई चाहिँ माकेमास भनिन्छ। त्यस्तै पुग्नु, यो पुग्नु भनेको चाहिँ तारीमास, तारीमास, तारीमास भनेको चाहिँ पुग्नु है। अब के पुग्नु भन्नु होला, सामानहरू हुन्छ जस्तै हैन, सामानहरू वस्तुहरू पुग्नु हुन्छ नि, त्यस्तोलाई चाहिँ तारीमास भनिन्छ है। तारीमास भनेको चाहिँ पुग्नु रहेको छ। त्यस्तै अझै बुझ्नु भएन भने म एउटा सेन्टेन्स उदाहरण पनि दिन्छु। ओखाने हो तारीमास, ओखाने हो तारीमास भनेको चाहिँ अब पैसा पुग्यो भनेको है, पैसा पुग्नु भनेको है। ओखाने हो तारीमासिता भन्यो भने चाहिँ पैसा पुग्यो भनेको है। अब कसैलाई पैसा पुग्यो त भन्नु पर्यो भने चाहिँ ओखाने हो तारीमासका भनेर सोध्न सक्नुहुन्छ है। तारीमास भनेको चाहिँ पुग्नु रहेको छ। त्यस्तै लेसन 21 मा आरिमास पनि रहेको छ। आरिमास भनेको चाहिँ छ हो, यो त थाहा नै छ। ओमाचुरीगा आरिमास, ओमाचुरीगा आरिमास भनेको चाहिँ पर्व छ भनेको है। त्यस्तै नेक्स्ट रहेको छ उपयोग हुनु हैन, काम लाग्नुलाई चाहिँ याकोनी ताचिमास, याकोनी ताचिमास, याकोनी ताचिमास भनेको चाहिँ उपयोग हुनु रहेको छ है। उपयोग हुनुलाई चाहिँ याकोनी ताचिमास भनिन्छ। त्यस्तै छोड्नुलाई चाहिँ यामेमास, यामेमास, यामेमास भनेको चाहिँ छोड्नु है, केही छोड्नुलाई चाहिँ यामेमास भनिन्छ। त्यस्तै ध्यान दिनुलाई चाहिँ कियो चुकेमास, कियो चुकेमास, कियो चुकेमास भनेको चाहिँ ध्यान दिनु है। कियो चुकेते खुदासाई भनेको चाहिँ कृपया ध्यान दिनुहोस् भनेको है। त्यो फर्ममा लगेर बनाएको छु वाक्य। कियो चुकेमास भनेको चाहिँ ध्यान दिनुहोस् रहेको छ। अब यसैमा अर्को सेन्टेन्स पनि कियो चुकेते इत्ते खुदासाई भन्यो भने चाहिँ कृपया ध्यान दिएर जानुहोस् भनेको है, हैन। कियो चुकेमास भनेको चाहिँ ध्यान दिनु रहेको छ। त्यस्तै विदेश पढ्न जानुलाई चाहिँ रिउगाकुसिमास, रिउगाकुसिमास, रिउगाकुसिमास भनेको चाहिँ विदेश पढ्न जानु रहेको छ है। विदेश पढ्न जानुलाई चाहिँ रिउगाकुसिमास भनिन्छ है। रिउगाकुसिमास भनेको चाहिँ विदेश पढ्न जानु रहेको छ। त्यस्तै चल्नुलाई चाहिँ उगोकिमास, उगोकिमास, उगोकिमास भनेको चाहिँ चल्नु है। अब के चल्नु भन्नु होला, गाडी चल्नु होइन, गाडी चल्छ भन्नु पर्यो भने चाहिँ अब उगोकिमासले चाहिँ जनाउँछ है। उगोकिमास भनेको चाहिँ चल्नु रहेको छ। यसको पनि अब अलि बुझ्न गाह्रै हुन्छ। लेसन 21 मा पुगिसक्नु भएको छ। एउटा म सेन्टेन्स पनि भनिदिन्छु है। कुरुमागा उगोकिमास, कुरुमागा उगोकिमास भनेको चाहिँ गाडी चल्छ भनेको है। उगोकिमास भनेको चाहिँ चल्नु रहेको छ। त्यस्तै बेकार फजुललाई चाहिँ मुदा, मुदा, मुदा भनेको चाहिँ बेकार फजुल काम नलाग्ने भनेको है, ना एक्जेक्टिभ रहेको छ। मुदा भनेको चाहिँ बेकार रहेको छ है। मुदा भनेको के रहेछ त? बेकार, फजुल, काम नलाग्ने भन्नु पर्यो भने चाहिँ मुदाले जनाउँछ। त्यस्तै सुगोई रहेको छ है। सुगोई भनेको चाहिँ एकदम राम्रो, धेरै राम्रोलाई चाहिँ सुगोई भनिन्छ। राम्रो छ है भन्नु पर्यो भने चाहिँ सुगोई देश्ने पनि भन्न सकिन्छ है। सुगोई भनेको चाहिँ एकदम राम्रो रहेको छ। त्यस्तै झुटलाई चाहिँ उसो, उसो, उसो भनेको चाहिँ झुट है। उसो भनेको चाहिँ झुट रहेको छ है। झुट बोल्नुहुन्छ नि, झुटलाई चाहिँ उसो भनिन्छ। त्यस्तै कार गाडीलाई चाहिँ जिदौसिया, जिदौसिया, जिदौसिया भनेको चाहिँ कार गाडी रहेका छन् है।
कार गाडीहरू इत्यादि हुन्छ नि, यस्तो सबैलाई समेटेर भन्दाखेरि चाहिँ जिदोस्या भनिन्छ है। जिदोस्या भनेको चाहिँ कार गाडीहरू रहेका छन्। त्यस्तै असुविधाजनकलाई चाहिँ फुबेन, फुबेन, फुबेन भनेको चाहिँ असुविधाजनक रहेको छ। त्यस्तै उस्तै भन्नु पर्यो भने चाहिँ ओनाजी, ओनाजी, ओनाजी भनेको चाहिँ उस्तै रहेको छ है। उस्तैलाई सेमलाई चाहिँ ओनाजी भनिन्छ। त्यस्तै प्राइम मिनिस्टरलाई चाहिँ स्यु स्यौ, स्यु स्यौ, स्यु स्यौ भनेको चाहिँ प्राइम मिनिस्टर है। प्राइम मिनिस्टरलाई चाहिँ स्यु स्यौ भनिन्छ। त्यस्तै राजनीतिलाई चाहिँ सेइजी, सेइजी, सेइजी भनेको चाहिँ राजनीति है। राजनीतिलाई चाहिँ सेइजी भनिन्छ। राजनीतिलाई चाहिँ सेइजी भनिन्छ। त्यस्तै न्युजलाई चाहिँ न्युसु, न्युसु, न्युसु भनेको चाहिँ न्युज रहेको छ। यो काताकानामा रहेर सजिलो रहेको छ। त्यस्तै स्पिचलाई चाहिँ सुपिची, सुपिची, सुपिची भनेको चाहिँ स्पिच रहेको छ। त्यस्तै अब सिआई भनेको चाहिँ म्याच रहेको छ है। म्याचहरू खेलहरूलाई चाहिँ सिआई भनिन्छ है। सिआई भनेको चाहिँ म्याच खेलहरू रहेको छ। जस्तै साक्कानो सिआई फुटबल म्याच भनेको क्या, त्यस्तै सिआई भनेको चाहिँ म्याच रहेको छ है, बुझ्नुभयो। त्यस्तै पाँच टाइम जबलाई चाहिँ आरुबाइतो, आरुबाइतो, आरुबाइतो भनेको चाहिँ पाँच टाइम पार्ट टाइम जब रहेको छ। म चाहिँ यहाँ 5 टाइम भनिरहेको छु है। पार्ट टाइम जबलाई चाहिँ आरुबाइतो भनिन्छ है। आरुबाइतो भनेको चाहिँ पार्ट टाइम जब भनेको है। त्यस्तै विचारलाई चाहिँ इकेन, इकेन, इकेन भनेको चाहिँ विचार है। विचारलाई चाहिँ इकेन भनिन्छ। अब यसको बारेमा के छ भनेर सोचिन्छ नि, विचारलाई चाहिँ इकेन भनिन्छ है। त्यस्तै कुरालाई चाहिँ वाहनासी, वाहनासी, वाहनासी भनेको चाहिँ कुरा है। हानासी भनेको चाहिँ कुरा हो, ओ चाहिँ पोलाइटले जोडिएर ओहानासी भएको है। ओहानासी भनेको चाहिँ कुरा रहेको छ। त्यस्तै हुमरलाई चाहिँ you मोआ, you मोआ, you मोआ भनेको चाहिँ हुमर रहेको छ है। हुमरलाई चाहिँ यु मोआ भनिन्छ। त्यस्तै डिजाइनलाई चाहिँ देजाइन, देजाइन, देजाइन भनेको चाहिँ डिजाइन रहेको छ है। कसैको डिजाइन गरिन्छ नि, त्यस्तो डिजाइनलाई चाहिँ देजाइन भनिन्छ। त्यस्तै यातायातलाई चाहिँ कौचु, कौचु, कौचु भनेको चाहिँ यातायात है। यातायात व्यवस्थापन, यातायात भनिन्छ नि, थाहा होला नि, यातायात गाडीहरूको यातायात हुन्छ नि, त्यसलाई चाहिँ कौचु भनिन्छ है। त्यस्तै बिजी टाइमलाई चाहिँ रास्यु, रास्यु, रास्यु भनेको चाहिँ रस आवर के, बिजी टाइमलाई चाहिँ रास्यु भनिन्छ। त्यस्तै आजकल भन्नु पर्यो भने चाहिँ साइकिन, साइकिन, साइकिन भनेको चाहिँ आजकल रहेको छ है। साइकिन दौदेशका भन्न पनि सक्नुहुन्छ, आजकल कस्तो छ भनेको। साइकिन भनेको चाहिँ आजकल रहेको छ। त्यस्तै सायद भन्नु पर्यो भने चाहिँ ताबुन, ताबुन, ताबुन भनेको चाहिँ सायद है। सायद भनेको चाहिँ ताबुन रहेको छ। ताबुन भनेको चाहिँ सायद। त्यस्तै कित्तो भनेको चाहिँ पक्का, अवश्यलाई चाहिँ कित्तो भनिन्छ है। कित्तो भनेको चाहिँ पक्का अवश्य रहेको छ। त्यस्तै अब सोन्नानी भनेको चाहिँ त्यत्तिको छैन हैन, त्यस्तो छैन हैन, त्यस्तै भन्नु पर्यो भने चाहिँ सोन्नानी भन्न सक्नुहुन्छ है। सोन्नानी भनेको चाहिँ त्यस्तै रहेको छ। त्यस्तै निचुइते, निचुइते भनेको चाहिँ बारेमा है, को बारेमा अगाडि चाहिँ केही लेखेर निचुइते भन्नु पर्यो भने चाहिँ बारेमा भनिन्छ है। निचुइते भनेको चाहिँ बारेमा रहेको छ। त्यस्तै विकल्प छैन, अब विकल्प छैनलाई चाहिँ सिकातागा आरिमासेन, सिकातागा आरिमासेन भनेको चाहिँ विकल्प छैन भनेको है। अब यसको विकल्प छैन भन्नु पर्यो भने चाहिँ सिकातागा आरिमासेन, सिकातागा आरिमासेन भनेको चाहिँ विकल्प छैन भनेको है। केही समयको लागि भन्नु पर्यो भने चाहिँ सिबाराकु देश्ने, सिबाराकु देश्ने, सिबाराकु देश्ने भनेको चाहिँ केही समयको लागि भनेको है। सिबाराकु देश्ने भनेको चाहिँ केही समयको लागि म त्यता जान्छु, त्यस्तोमा चाहिँ केही समयको लागि भन्नु पर्यो भने चाहिँ सिबाराकु देश्ने भनेर भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्टलाई चाहिँ चुगी, चुगी, चुगी भनेको चाहिँ अर्को नेक्स्ट रहेको छ। त्यस्तै प्रतिभाशालीलाई चाहिँ तेन्साई, तेन्साई, तेन्साई भनेको चाहिँ प्रतिभाशाली है, फेमस जिनियसलाई चाहिँ तेन्साई भनिन्छ।
हजुरले अझसम्म पनि लाइक गर्नुभएको छैन, लाइक गरिदिनुहोस् है, ताकि अरूसम्म पनि भिडियो पुग्छ। कमेन्ट पनि गर्नुहोला है, एउटा के लाग्छ हजुरको मनमा त्यही कमेन्ट गर्नुहोला। त्यस्तै नेक्स्ट रहेको छ सपनालाई चाहिँ युमे, युमे, युमे भनेको चाहिँ सपना रहेको छ। त्यस्तै हेरेन भने त भनिन्छ नि, अब केही भन्दाखेरि चाहिँ हेरेन भने त भन्यो भने चाहिँ त्यसलाई चाहिँ मिनाइतो, मिनाइतो, मिनाइतो भनेको चाहिँ हेरेन भने त भनेको है। यो लेसन 21 मा रहेको छ। मिनाइतो भनेको चाहिँ हेरेन भने त भन्नु पर्यो भने चाहिँ मिनाइतोले चाहिँ जनाउँछ है। मिनाइतो भनेको चाहिँ हेरेन भने त रहेको छ। त्यस्तै अफकोर्स अवश्य भन्नु पर्यो भने चाहिँ मोचिरोन, मोचिरोन, मोचिरोन भनेको चाहिँ अफकोर्स रहेको छ है। के भन्दा चाहिँ मोचिरोन भन्न सक्नुहुन्छ है, अवश्य। त्यस्तै पृथ्वीलाई चाहिँ चिक्यु, चिक्यु, चिक्यु भनेको चाहिँ पृथ्वी अर्थ रहेको छ है। यो नि कण्ठ पारिहाल्नुहोस्, त्यही पनि हजुरलाई कण्ठ भइसक्यो। चिक्यु भनेको चाहिँ पृथ्वी रहेको छ। त्यस्तै अब कण्ठ भयो त भन्दा अब साँच्चै भन्नु पर्यो भने चाहिँ साँच्चैलाई चाहिँ होन्तौ, होन्तौ, होन्तौ भनेको चाहिँ साँच्चै रहेको छ है। साँच्चैलाई चाहिँ होन्तौ, होन्तौ देशने साँच्चै हो र भनेको है। होन्तौ भनेको चाहिँ साँच्चै। त्यस्तै मूल्य भाउ होइन प्राइस भन्नु पर्यो भने चाहिँ बुक्का, बुक्का, बुक्का भनेको चाहिँ मूल्य भाउ प्राइस रहेको छ है। त्यस्तै नेदान भनेको चाहिँ पनि मूल्य रहेको छ। यहाँ बुक्का भनेको चाहिँ मूल्य भाउ प्राइस रहेको छ। हिजो घुम्न गएँ, अब हिजो घुम्न गएँलाई चाहिँ जापानिजमा चाहिँ किनौ आसोबिनी इकिमासिता, किनौ आसोबिनी इकिमासिता भनेको चाहिँ हिजो घुम्न गएँ भनेको है। हिजो घुम्न गएलाई चाहिँ किनौ आसोबिनी इकिमासिता भनिन्छ है। किनौ भनेको चाहिँ हिजो रहेको छ, घुम्नुलाई चाहिँ घुम्न गएलाई चाहिँ आसोबिनी इकिमासिता भनेको चाहिँ पास्टमा भएर घुम्न गए रहेको छ है। हिजो घुम्न गएलाई चाहिँ जापानिजमा चाहिँ किनौ आसोबिनी इकिमासिता भनिन्छ। त्यस्तै नेक्स्ट रहेको छ आज कतै जान मन लागेको छैन हैन। कसैले चाहिँ आज घुम्न जाउँ भन्छ भने चाहिँ मलाई आज कतै जान मन लागेको छैन भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ केउवा दोकोनी मो इकिताकुनाई देश, केउवा दोकोनी मो इकिताकुनाई देश भनेको चाहिँ मलाई आज कतै जान मन लागेको छैन भनेको है। कतै जान मन लागेको छैन भने चाहिँ हजुरले चाहिँ जापानिजमा चाहिँ केउवा दोकोनिमो इकिताकुनाई देश भनेर भन्न सक्नुहुन्छ। के अरे उच्चारण गर्नुहोस् त, केउवा दोकोनिमो इकिताकुनाई देश भनेर भन्न सक्नुहुन्छ है। के अरे केउवा दोकोनिमो इकिताकुनाई देश भनेको चाहिँ आज मलाई कतै जान मन लागेको छैन भनेको है। इकिमास भनेको जानु, इकिताकुनाई भनेको चाहिँ जान मन छैन भनेको है। इकिताकुनाई भनेको चाहिँ जान मन लागेको छैन। केउवा दोकोनिमो इकिताकुनाई देश भनेको चाहिँ आज कतै जान मन लागेको छैन रहेको छ है। त्यस्तै नेक्स्ट सेन्टेन्स रहेको छ म धेरै थकित छु। म धेरै थकित छुलाई चाहिँ जापानिजमा चाहिँ तोत्तेमो चुखारेते इमास, तोत्तेमो चुखारेते इमास, तोत्तेमो चुखारेते इमास भनेको चाहिँ म धेरै थकित छु भनेको है। अहिले चाहिँ म धेरै थकित छुलाई चाहिँ जापानिजमा चाहिँ तोत्तेमो चुखारेते इमास भनेर भन्न सक्नुहुन्छ है। के अरे तोत्तेमो चुखारेते इमास भनेको चाहिँ म धेरै थकित छु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ मलाई खुसी लाग्यो भन्नु पर्यो है। म खुसी भएँ, खुसी लाग्यो भन्नु पर्यो भने चाहिँ उरेसिकात्ता देश, उरेसिकात्ता देश, उरेसी देश भनेको चाहिँ खुसी हुनु भयो होइन। उरेसिकात्ता भनेको चाहिँ यो पास्टमा गयो है। उरेसिकात्ता देश भनेको चाहिँ मलाई खुसी लाग्यो रहेको छ है। मलाई खुसी लाग्यो भन्नु पर्यो भने चाहिँ होइन, केही कुरा गर्दा केही कतै चाहिँ मलाई खुसी लाग्यो भन्नु पर्यो भने चाहिँ के भन्नु पर्दो रहेछ त, उरेसिकात्ता देश, उरेसी नै उरेसिकात्ता देश भनेर भन्न सक्नुहुन्छ है। उरेसिकात्ता देश भनेको चाहिँ मलाई खुसी लाग्यो रहेको छ। त्यस्तै अब सधैँ खुसी त लाग्दैन, कहिले कहिले दुःख पनि लाग्छ। त्यही दुःख लाग्दा रिस पनि उठ्छ होइन। मलाई रिस उठ्यो भन्नु पर्यो भने चाहिँ, रिस उठ्यो भन्नु पर्यो भने चाहिँ ओकोरीमासिता, ओकोरीमासिता, ओकोरीमासिता भनेको चाहिँ रिस उठ्यो भनेको है, पास्टमा गएको छ। ओकोरीमास भनेको चाहिँ रिस उठ्नु होइन, रिसाउनु रहेको छ। ओकोरीमासिता भनेको चाहिँ रिसाएँ भनेको है। म रिसाएँ भन्नु पर्यो भने चाहिँ ओकोरीमासिता भनेर भन्न सक्नुहुन्छ है। ओकोरीमासिता भनेको चाहिँ रिसाएँ रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ के म यहाँ बस्न सक्छु होइन, कुर्सी छ केही छ, अब म यहाँ बस्न सक्छु भन्नु पर्यो भने चाहिँ कोकोनी सुवात्ते मोइ देशका,
कोकोनी सुवात्ते मोइ देशका भनेको चाहिँ म यहाँ बस्न सक्छु भनेको है। कसैलाई चाहिँ अब उलिएको है, के म यहाँ बस्न सक्छु भनेर चाहिँ अब आज्ञा हैन के भन्छ त्यो मागेको है। कोकोनी सुवात्ते मोइ देशका भनेको चाहिँ के म यहाँ बस्न सक्छु भनेको है। अब त हामी त अहिले त बसेर मात्र भएन, अब मोबाइल चार्ज गर्न पनि सक्छु नि, सोध्नु पर्यो नि त, मोबाइलमा चार्ज सकिहाल्छ हैन। म मोबाइल चार्ज गर्न सक्छुलाई चाहिँ जापानिजमा चाहिँ खेताई हो जिउदेन सितेमोइ देशका, खेताई हो जिउदेन सितेमोइ देशका भनेको चाहिँ म मोबाइल चार्ज गर्न सक्छु भनेको है। के म मोबाइल चार्ज गर्न सक्छुलाई चाहिँ जापानिजमा चाहिँ खेताई हो जिउतेन सितेमोइ देशका भनेर भन्न सक्नुहुन्छ है। के रे खेताई हो जिउतेन सितेमोइ देशका भनेको चाहिँ म मोबाइल चार्ज गर्न सक्छु भनेको है। अब उताबाट हुन्छ भन्यो भने चार्ज पनि गर्न सक्नुहुन्छ। त्यस्तै अब चार्ज पनि गर्नुभयो, अब त के गर्नु पर्यो त म घर जान सक्छु। अब म घर जान सक्छुलाई चाहिँ जापानिजमा चाहिँ इएनी खाएत्ते मोइ देशका, इएनी खाएत्ते मोइ देशका भनेको चाहिँ म घर जान सक्छु भनेको है। इए भने पनि घर रहेको छ, उची भने पनि घर रहेको छ। यसैमा उची नि खाएत्ते मोइ देशका भनेर पनि भन्न सक्नुहुन्छ है। म घर जान सक्छुलाई चाहिँ इएनी खाएत्ते मोइ देशका भनेर भन्न सक्नुहुन्छ। त्यस्तै अब यसैमा चाहिँ अब मैले यो वाक्य किन राखेँ भने चाहिँ यो वाक्यले चाहिँ हैन सबैतिर काम गर्छ है। त्यस्तै अब सुत्न सक्छु भन्नु पर्यो भने चाहिँ नेते मोइ देशका भन्न सक्नुहुन्छ। त्यस्तै खान सक्छु, भात खान सक्छु भन्नु पर्यो भने गुहानो ताबेते मोइ देशका भनेर भन्न सक्नुभयो होइन। अब पानी पिउन मन छ भने पिउन सक्छु भन्नु पर्यो भने चाहिँ अब नुन्दे मोइ देशका भनेर भन्न सक्नुभयो, पिउन सक्छु। अब पानी पिउन सक्छु भन्नु पर्यो भने चाहिँ मिजु हो नुन्दे मोइ देशका भनेर चाहिँ हजुरले आफैले चाहिँ यसमा सेन्टेन्स थपेर अहिले भर्खरै भिडियोलाई पज गरेर चाहिँ हजुरले चाहिँ पाँचवटा सेन्टेन्स चाहिँ बनाउनुहोस् है। अनि त्यसपछि चाहिँ हजुरले भन्न सक्नुहुन्छ है। इएनी खाएत्ते मोइ देशका भनेको चाहिँ म घर जान सक्छु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ म आज ढिला उठेँ हैन। म आज ढिलो उठेँलाई चाहिँ जापानिजमा चाहिँ केउवा ओसोकु ओकिमासिता, केउवा ओसोकु ओकिमासिता भनेको चाहिँ म चाहिँ आज हैन ढिलो उठेँ भनेको है। उठ्नुलाई चाहिँ ओकिमास रहेको छ, ओकिमासिता भनेको चाहिँ उठेँ भयो है, पास्टमा गयो। केउवा ओसोकु ओकिमासिता भनेको चाहिँ ढिलो उठेँ भनेको है। केउवा भनेको चाहिँ आज म ढिला उठेँलाई चाहिँ केउवा ओसोकु ओकिमासिता रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ अब अझै ढिलो त उठेँ, अझै सुत्न त मन लागिरहन्छ नि त, अझै सुत्न मन छलाई चाहिँ मोत्तो नेताई देश, मोत्तो नेताई देश, मोत्तो नेताई देश भनेको चाहिँ अझै सुत्न मन छ भनेको है। अझै सुत्न मन छलाई चाहिँ मोत्तो नेताई देश रहेको छ। यो मोत्तो चाहिँ हजुरले चाहिँ नयाँ सुन्नु होला। यो मोत्तोको अर्थ चाहिँ के हुन्छ भने चाहिँ अझ, अझै बढी, थप भनेर जनाइन्छ है। के अरे अझ, अझै बढी, थप भनेकोलाई चाहिँ मोत्तोले जनाउँछ है। मोत्तो नेताई देश भनेको चाहिँ अझै सुत्न मन छ रहेको छ। त्यस्तै अर्को रहेको छ यही मोत्तोकै उदाहरणको लागि अझ धेरै पढ्नुपर्छ हैन, अझ धेरै पढ्नुपर्छलाई चाहिँ मोत्तो बेन्क्यो सिनाकेरेबा नारीमासेन, मोत्तो बेन्क्यो सिनाकेरेबा नारीमासेन भनेको चाहिँ अझ धेरै पढ्नुपर्छ भनेको है। त्यस्तै अब यसैमा अझै धेरै पढ्नुपर्छ भयो, अझ धेरै खानुपर्छ, अझ धेरै लेख्नुपर्छ, यस्तो पनि वाक्य बनाउन सक्नुहुन्छ है। कसरी बनाउनु पर्यो त? अझ धेरै लेख्नुपर्छ भन्नु पर्यो भने चाहिँ मोत्तो खाका नाकेरिबा नारीमासेन भन्न सक्नुहुन्छ। यसैमा बेन्क्योसीमा चाहिँ खाका भनेर चाहिँ खाकीमासको खाका भयो नि त, खाका नाकेरिबा नारीमासेन भन्नुभयो भने चाहिँ अझै धेरै लेख्नुपर्छ भन्ने हुन्छ है। यसरी चाहिँ बनाउन सक्नुहुन्छ। अझ धेरै पढ्नुपर्छलाई चाहिँ मोत्तो बेन्क्यो सिनाकेरिबा नारीमासेन भनेर भन्न सक्नुहुन्छ। अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला है। एउटा मिठो कमेन्ट पनि गरिदिनुहोस् है। त्यस्तै नेक्स्ट रहेको छ मैले अनुहार धोएँ हैन। अब पढ्नलाई रेडी हुनलाई अनुहार पनि धुनु पर्यो नि त, फ्रेस भइन्छ। मैले अनुहार धोएँ भन्नु पर्यो भने चाहिँ खाओ ओ आराइमासिता, खाओ ओ आराइमासिता भनेको चाहिँ मैले अनुहार धोएँ भनेको है। अब अनुहार धोएँ भन्नु पर्यो भने चाहिँ पास्टमा गइसक्यो नि त, त्यही भएर चाहिँ आराइमासिता भएको है। आराइमास भनेको चाहिँ धुनु रहेको छ। खाओ ओ आराइमासिता भनेको चाहिँ मैले अनुहार धोएँ भनेको है। त्यस्तै नेक्स्ट रहेको छ म अलि ढिलो भइसकेँ हैन। म अलि ढिलो भइसकेँलाई चाहिँ जापानिजमा चाहिँ सुकोसी ओसोको नारीमासिता, सुकोसी ओसुकु नारीमासिता भनेको चाहिँ म अलि ढिलो भइसकेँ भनेको है। अब कहीँ जानु छ, अब समयमा पुग्न सकिएको छैन, म अलि ढिलो भइसकेँ भन्नु पर्यो भने चाहिँ हैन, भइसकेपछि चाहिँ अब हाम्रो मनमा लाग्छ नि, त्यस्तोमा चाहिँ सुकोसी ओसुकु नारीमासिता भनेर भन्न सक्नुहुन्छ है। त्यो भनेको चाहिँ म अलि ढिलो भइसकेँ रहेको छ। जस्तै अब कहिलेकाहीँ चाहिँ अब म भोकै छु भन्नु पर्यो है। म भोकै छुलाई चाहिँ ओनाखागा सुकिमासिता, ओनाखागा सुकिमासिता भनेको चाहिँ म भोकै छु, मलाई भोक लागेको छ भनेको है। म भोकाएको छुलाई चाहिँ ओनाखागा सुकिमासिता रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ तिमीलाई थाहा छ भन्नु पर्यो है। तिमीलाई थाहा छलाई चाहिँ सित्तैमासका, सित्तैमासका, सित्तैमासका भनेको चाहिँ तिमीलाई थाहा छ भनेको है। कसैलाई चाहिँ थाहा छ भनेर सोध्नु पर्यो भने चाहिँ सित्तैमासका भनेर भन्न सक्नुहुन्छ है। सित्तैमासका भनेको चाहिँ तिमीलाई थाहा छ, थाहा छ भनेको है। त्यस्तै नेक्स्ट रहेको छ तिमीले मेरो कुरा मान्नुपर्छ। अब कसैलाई चाहिँ हैन के गर्दा अब झगडै पर्दा होस्, अब के गर्दा अब उ गर्दा तिमीले मेरो कुरा मान्नुपर्छ भन्नु पर्यो भने चाहिँ वातासिनो युकोतो हो किका नाकेरेबा नारीमासे भन्नुपर्छ है। वातासिनो युकोतो हो किका नाकेरेबा नारीमासेन भनेको चाहिँ तिमीले मेरो कुरा मान्नुपर्छ भनेको है। कसैलाई चाहिँ सम्झाउँदा उ गर्दा चाहिँ तिमीले मेरो कुरा मान्नुपर्छ, मैले भनेको कुरा मान्नुपर्छ भन्नु पर्यो भने चाहिँ वातासिनो युकोतो हो किका नाकेरेबा नारीमासेन भनेको चाहिँ तिमीले मेरो कुरा मान्नुपर्छ भनेको है। त्यस्तै अब नेक्स्ट वाक्य रहेको छ तिमीले मलाई गलत सम्झ्यौ, गलत सोच्यौ हुन्छ नि, तिमीले मलाई गलत सम्झ्यौ भन्नु पर्यो भने चाहिँ त्यसलाई चाहिँ जापानिजमा चाहिँ आनातवा वातासी हो माचिगाइमासिता, आनातवा वातासी हो माचिगाइमासिता भनेको चाहिँ तिमीले मलाई गलत सम्झ्यौ भनेको है। त्यस्तै नेक्स्ट रहेको छ अब तिमीले के भनेको हो हुन्छ नि, कसैलाई चाहिँ झगडा पर्दा चाहिँ रिस उठ्या हुन्छ, त्यस्तोमा चाहिँ तिमीले के भनेको हो भन्नु पर्यो भने चाहिँ नान्दे इत्तानो भनेर भन्न सक्नुहुन्छ है। नान्दे इत्तानो, नान्दे इत्तानो भनेको चाहिँ के भनेको भनेको है। यो चाहिँ पोलाइटमा रहेको छैन, यो चाहिँ झगडा सगडा पर्दा चाहिँ नान्दे इत्तानो भनेर भन्न सक्नुहुन्छ है। के भनेको हो भनेको है, के भनेस् रे, के भनेको भन्नु पर्यो भने चाहिँ नान्दे इत्तानो भनेर भन्न सक्नुहुन्छ। यो चाहिँ रिसाएको बेला ऊ रिस उठेको बेला मात्र भन्नु होला है। फेरि तिमीले के भनेको हो ठुलो मान्छेलाई भन्नुभयो भने चाहिँ मिल्दैन है। यो चाहिँ नान्दे इत्तानो भनेको चाहिँ तिमीले के भनेको हो, के भनिस् रे भनेको जस्तो है, नान्दे इत्तानो। त्यस्तै नेक्स्ट रहेको छ के चाहिन्छ हैन, के चाहिन्छलाई चाहिँ हैन तिमीले के चाहन्छौ, के चाहिन्छ भन्नु पर्यो भने चाहिँ नानीका होसी देशका, नानीका होसी देशका, नानीका होसी देशका भनेको चाहिँ के चाहिन्छ, के चाहन्छौ भनेको है। कसैलाई चाहिँ के चाहन्छ, के चाहिन्छ, के चाहन्छौ भन्नु पर्यो भने चाहिँ नानीका होसी देशका भनेर भन्न सक्नुहुन्छ है। नानीका होसी देशका भनेको चाहिँ के चाहिन्छ, के चाहन्छौ रहेको छ। त्यस्तै अर्को वाक्य रहेको छ तिमी के खोज्दैछौ हैन, तिमी के खोज्दैछौ, तपाईँ के खोज्दै हुनुहुन्छ भनेर भन्नु पर्यो भने चाहिँ हैन आनातवा नानी हो सागासिते इमासका हैन, आनातवा नानी हो सागासिते इमासका भनेको चाहिँ तिमी के खोज्दैछौ, साथीलाई भन्दा ए तिमी के खोज्दै हुन्छ, ठुलो मान्छेलाई भन्दा हैन तपाईँ के खोज्दै हुनुहुन्छ भनेको है। आनातवा नानी हो सागासिते इमासका भनेको चाहिँ तिमी के खोज्दैछौ भनेको है। तपाईँ के खोज्दै हुनुहुन्छ भन्नु पर्यो भने चाहिँ आनातवा नानी हो सागासिते इमासका रहेको छ। अब के खोज्दै होला त? अब गर्लफ्रेन्ड खोज्दैछु भन्नु पर्यो भने चाहिँ खानो जे हो सागासिते मास भन्न सकिन्छ है। खानो जे हो सागासिते मास हैन। अब सामानहरू खोज्दैछ भने मोनो हो सागासिते मास। त्यस्तै साथीहरू खोज्दैछ भने चाहिँ अब तोमोदाची हो सागासिते मास हैन। हजुरलाई चाहिँ के खोज्दै हुनुहुन्छ हैन, अहिले चाहिँ म गर्लफ्रेन्ड खोज्दैछु भन्नु पर्यो भने चाहिँ खानो जे हो सागासिते मास रहेको छ है। खानो जे हो सागासिते मास भनेको चाहिँ गर्लफ्रेन्ड खोज्दैछु रहेको छ। हजुर पनि के खोज्दै हुनुहुन्छ त्यो चाहिँ कमेन्टमा भन्नु होला है। म चाहिँ गर्लफ्रेन्ड खोज्दै भएकाले चाहिँ यहाँ गर्लफ्रेन्ड खोज्दैछु राखेको छु। खानो जे हो सागासिते मास भनेको चाहिँ गर्लफ्रेन्ड खोज्दैछु रहेको छ। अब सामान खोज्दैछुलाई चाहिँ मोनो हो सागासिते मास हैन। अब मोबाइल हरायो, मोबाइल खोज्दै हुनुहुन्छ भने चाहिँ खेताई हो सागासिते मास भने भन्न सक्नुहुन्छ। हजुरले चाहिँ यसरी भन्न सक्नुहुन्छ।